होइन सम्पूर्ण। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, सधैँ जस्तै आज पनि मैले मेरो परिचय दिनुपर्दाखेरि म रोजा अधिकारी, मेरो जन्मघर मोरङ र हाल चाहिँ म पेप्सी कोलाबाट हजुरहरूसँग जोडिएको छु। पेसाले म शिक्षक, प्रशिक्षक साथै एक प्रेरक वक्ता पनि। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मिति 2082 साल असार 4 गते, तदनुसार सन् 2025 जुन 18 तारिक बुधबार, अहिले साँझ 8:14 गएको छ। हामीहरू जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरले आयोजना गरेको एक महिने प्रोफेसनल टिचर डेभलपमेन्ट कोर्समा यहाँ देशको विभिन्न ठाउँबाट जुम भर्चुअल माध्यमबाट उपस्थित भएका छौँ र यस कक्षामा म हजुरहरूसँग कार्यक्रम सञ्चालक भएर यसरी जोडिन पाउँदा निकै नै खुसी लागेको छ र यो अवसरको लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आदरणीय सर म्यामहरू, जान्ने, जाग्ने र जगाउने यस संस्थाको अभियान रहेको छ। हामीहरू सबैजना यसमा जुटिसकेका छौँ। आदरणीय सर म्यामहरू, अब म कक्षालाई अगाडि बढाउँदैछु। त्यसभन्दा अगाडि सधैँ भनेको जस्तै नियम आज पनि मैले भन्नै पर्ने हुन्छ, किनभने सधैँ रिमाइन्ड गराइराख्नुपर्छ अरे कि हामीले बच्चाहरूलाई पनि त्यही गर्छौँ, हजुरहरूलाई पनि मैले त्यही नै गराउँछु। हाम्रो कक्षाको केही नियमहरू रहेका छन्। हुन त हजुरहरू सबैजना शिक्षित हुनुहुन्छ, सभ्य हुनुहुन्छ, दिग्गज हुनुहुन्छ, त्यही पनि यी नियमहरूले हामीलाई थप मर्यादित बनाउनमा सहयोग गर्दछ। हजुरहरूले कक्षाको समयमा धेरैजना सर म्यामहरूको मैले भिडियोलाई अफ देखेको हुनाले सबैजनाले भिडियोलाई अन गरेर आफ्नो माइक्रोफोनलाई म्युट गरेर बसिदिनु हुन अनुरोध गर्दछु। कक्षा भइरहेको समयमा खाना खानु परेमा अथवा अन्य प्राविधिक समस्या परेमा चाहिँ हजुरहरूले भिडियोलाई अफ गरेर हामीलाई जानकारी गराइदिनु भयो भने एकदमै गजब हुनेछ। र कक्षाको समयमा हजुरहरूलाई मनमा लागेको जिज्ञासाहरूलाई डायरीमा टिपोट गरी कक्षाको अन्त्यमा प्रश्नोत्तर सेसनमा राख्नुहोला। र यो एक घन्टाको समय अहिले 8 बजेदेखि हामी 9 बजेसम्म अथवा 9 बजेभन्दा अलिकति बढी 9:15सम्म पनि जान सक्छ। त्यो समयमा चाहिँ हजुरले धेरैभन्दा धेरै लाभ उठाउनुहोला। अब पनि म आजको कक्षालाई नै अगाडि बढाउँदैछु। आजको कक्षालाई अगाडि बढाउनुभन्दा अगाडि तनाव जीवनको एक भाग हो, तर त्यसलाई कसरी सामना गर्ने भन्ने निर्णय हामी आफैमा भर पर्छ। हाम्रो दुःख सुख निर्धारण गर्ने जब हामी आफ्नो सोच र भावना र प्रतिक्रियालाई नियन्त्रण गर्न सक्छौँ, तब बाहिरी परिस्थिति जति गाह्रो भए पनि हाम्रो मनभित्र शान्ति कायम रहन्छ। यसै विषयमा केन्द्रित रहेर आदरणीय वरिष्ठ प्रशिक्षक लामो समयदेखि यसै संस्थामा प्रशिक्षण दिँदै आउनुभएकी प्रशिक्षण हुनुहुन्छ, हसिलो मुहारकी धनी, एकदमै डाइनामिक व्यक्तित्व आदरणीय पूजा ज्ञवाली म्यामलाई यस स्क्रिनमा निमन्त्रणा गर्दै म पनि हजुरहरूसँगै रहनेछु। आउनुहोस्, जोरदार तालीले आदरणीय पूजा म्यामलाई निमन्त्रणा गरौँ। आउँदै हुनुहुन्छ पूजा ज्ञवाली म्याम। सरलाई पहिल्यै आइसक्यो।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद रोजा अधिकारी म्याम। यहाँले यति मिठो गरेर बोलाएपछि त नआउने कुरै भएन। साहस गर्नेहरू कहिले पछि पर्दैनन्, कि त जित्छन् कि त सिक्छन्। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्था जागरण एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यो नयाँ सेसनमा हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, हामी यो स्क्रिनमा धेरैजना भएर, धेरै होइन चित्र सर, खड्का सर, धेरैजनाको बिचमा हामी यसरी कक्षा लिने गर्थ्यौँ। त्यही आज थोरैजना छौँ, त्यही पनि हामी फेरि थोरैजनामा पनि भिडियो अफ। अब हाम्रो उज्जवल सरले के भन्नुभयो, मलाई प्राविधिक कारणले मैले अन गर्न सकिनँ, यहाँको सुन्दर अनुहार त देख्नै नपाइने भयो त। अमरराज शर्मा सर, यहाँले भिडियो अफ गरिदिनु भएको छ। दासी लामा लेख्नु भएको छ, कृपया यहाँले भिडियो अन गरिदिनु होला। र सन्जु दवाडी म्याम, चित्र हाम्रो चन्द्रप्रसाद रेग्मी सरले जस्तै, राजकुमार सरले जस्तै, हाम्रो अम्बिका पाण्डे म्याम हजुरले पनि खोलिदिनु भयो भने कति गजब हुन्थ्यो आजको कक्षालाई अगाडि बढाउन। साँच्चीकै एउटा रमाइलो प्रसङ्ग सुनाऊ, तबसम्म खोल्नुहुन्छ कि? एक दिन रमाइलो प्रसङ्गबाट आज हाम्रो तनाव व्यवस्थापन भन्ने टपिक्स पाउनु भएको छ। भएका जति पनि तनाव छन् त्यसलाई सबै छोडेर एकछिन हाँसौँ, रमाइलो गरौँ है। चित्र खड्का सर के भइथ्यो भने अब हजुरले I contact गरिदिनु भएन भने त हामी कसरी हेरेर कसरी कुरा गर्ने र?
राजकुमार सर, होइन र? हामी बोल्दै गर्दाखेरि I contact हुनपर्छ अमरराज शर्मा सर, होइन र? चित्र सर मेरो आवाज सुनिराख्नु भएको छ भने प्लिज यहाँले I contact, Sanju Dawadi ma'am यहाँको I contact, आहा अनि कति गजबको गजबको फोटो अथवा अब बल्ल सबैजनाले भिडियो बिस्तारै अन गर्नुहुनेछ भन्ने पनि आशा गरेको छु। एक दिन के भएछ भने 60 वर्षको श्रीमान हुनुहुन्थ्यो राजकुमार सर, अनि 55 वर्षको श्रीमती हुनुहुन्थ्यो। बिस्तारामा सुतिराख्नु भएको थियो अम्बिका म्याम। त्यस पछाडि राति 2 बज्यो। राति 2 बजे मोबाइलमा टुङ्ग म्यासेज आयो। म्यासेज आइसकेपछि श्रीमानले यसो हेर्नुभयो, अनि श्रीमतीको मोबाइलमा म्यासेज राति 2 बजे यसो हेर्नुभयो, हेर्दाखेरि अमरराज सर त्यहाँ त ब्युटिफुल देख्नुभयो। अनि तँलाई राति राति यति राति राति कसले ब्युटिफुल लेखेर पठाएछ हेर भनेर, अनि 55 वर्षको उमेरमा मलाई ब्युटिफुल भन्ने श्रीमती त एकदम अचम्म पर्नुभयो नि। मलाई ओहो 55 वर्षको उमेरमा चन्द्रप्रसाद सर मलाई ब्युटिफुल भन्ने मान्छे पनि भेटियो, त्यही पनि रातिको 2 बजे। अनि अचम्म, खै ल्याउनु ल्याउनु हेरौँ त भन्दै यसो के हेर्नु भएको थियो। यसो हेर्दा के हेर्दै हुनुहुन्थ्यो त्यति बेला के भएको थियो थाहा छ म्याम सर? त्यति बेला त यसो म्यामले यसो हेर्नु भएको त ब्युटिफुल होइन, त्यहाँ त ब्याट्री फुल लेखिएको रहेछ के, ब्याट्री फुल लेखिएको रहेछ। भएको रहेछ के भने भएको रहेछ सास सुत्ने बेलामा म्यामले चाहिँ के गरिदिनु भएको रहेछ, आफ्नो मोबाइललाई चार्जमा लाएर सुतिदिनु भएको रहेछ। र 2 बजे चार्ज फुल भयो, के भयो ब्याट्री फुल भरेर म्यासेज आयो। अब श्रीमानले के गर्यो, आँखाले चस्मा निकालेर सुत्नु भएको थियो, चस्मा निकालेर सुत्दा सुत्दै के गरिदिनु भयो, अनि त्यहाँ देख्नु भएन के है, चस्मा निकालेर सुत्दा सुत्दै उहाँले के गर्नुभयो, चस्मा लाउन भ्याउनु भएन, यसो हेर्दाखेरि ब्याट्री फुललाई ब्युटिफुल देख्नुभयो। अनि यस्ता साना साना कारणले हाम्रो घरमा, घरयासी जीवनमा, हाम्रो परिवारमा विभिन्न कारणले के हुन्छ, तनाव हुने गर्छ। यी तनावहरूलाई हामी शिक्षक हौँ नि त, हामी शिक्षक हुँदाहुँदै हामी अभिभावक पनि हौँ। फेरि हामी आफू आफू फेरि व्यवस्थित भएर हाम्रो बालबालिकालाई पनि व्यवस्थापन गर्नुपर्नेछ। यस्तो गजब हाम्रो ठाउँ छ, हाम्रो परिस्थिति छ, सबै समाजले के भन्छ नम्रता सर, हाम्रो चित्र खड्का सर, सबै समाजले शिक्षकले नै गरिदिए हुन्थ्यो, जे काम पनि शिक्षकले नै, जे काम पनि शिक्षकले गरिदिए हुन्थ्यो भनेर के गर्छ, खोजिराखेको अवस्थामा के हुन्छ, हामी शिक्षकको जिम्मेवारी हुन्छ है। हामी शिक्षकको जिम्मेवारी के हुन्छ भने आफू तनाव रहित हुनु पर्यो र अरूलाई पनि के गर्न पर्यो, तनावबाट हटाउनु हो। तनाव त यो आउने चिज हो भनेर लिन पर्यो, स्वीकार्न पर्यो। मैले त सबैजना आज तनाव व्यवस्थापन टपिक्स लिएर आएको छु, तर मैले सबैजनालाई तनाव हुनपर्छ भन्छु है। हजुर एग्री हुनुहुन्छ अम्बिका म्याम? म त तनाव हुनपर्छ भन्छु है। अब यो 7 दिनको कोर्स छ, मैले एक घन्टामा कति दिन सक्छु मिलाएर बुझ्नु होला, बाँकी हामी बुझ्दै जाउँला है। किनकि एक दिनमा एक छिनमा हामीले तनाव होइन, हामी शिक्षकको लागि खास कसरी तनाव व्यवस्थापन गर्ने भन्ने विषयमा टपिक्स सबै अलिकति अलिकति टक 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 7 दिनको यति यति निकालेर हजुरहरूलाई मैले आज प्रेस गर्नेछु। मैले जति पनि साँच्चीकै हुन त म डक्टर होइन, डक्टर भएर हजुरहरूलाई चन्द्रप्रसाद सर डक्टर भएर मैले हजुरहरूलाई प्रशिक्षण दिन आएको भन्ने पनि होइन। म चाहिँ एउटा मनोवैज्ञानिक चाहिँ मेरो आफ्नो समयमा म शिक्षक हुँदा, अहिले म सिटिइभिटीको प्रशिक्षक भएर चलि काम गरिराख्दा मैले जीवनमा भोगेका जति पनि छन्, हामी मनोवैज्ञानिक डक्टर त हो नि त शिक्षक हो कि होइन? अम्बिका म्याम स्वीकार्नुहुन्छ हामी मनोवैज्ञानिक डक्टर होइन र? हो नि। हामीले एकचोटि बालबालिकालाई हेर्ने बित्तिकै उसलाई कस्तो खालको तनाव भएको छ हामीले बुझिसक्छौँ। उसले बोल्दै गृह कार्य गरेर आएन भने उसको I contact तल हुन्छ, विविध कुराहरू हामीले हेर्ने बित्तिकै के गरिरहेछ अम्बिका म्याम हामीले बुझ्छ। भनेपछि त हामी त मनोवैज्ञानिक एउटा नामको अगाडि डाक्टर लेखिएको छैन र डाक्टरी त्यो नै पढिएको छैन, तर हामी शिक्षक के हो, मनोवैज्ञानिक डाक्टर हो। एउटा मनोवैज्ञानिक रूपमा हामीले कसरी समाधान गर्न सकिन्छ यही विषयभित्र केन्द्रित रहेर मैले आजको कक्षालाई अगाडि बढाउनुहुन्छ। रेडी हुनुहुन्छ? एग्री हुनुहुन्छ? एग्री हो नि यसो? ल, किनकि यो हेर्नुहोस्, यही यति हो कि जिन्दगीमा हामीलाई चाहिएको भनेको यति हो। यति पायो भने हामी ह्याप्पी हुन्छौँ, हामीलाई तनावै हुन्न। यस्तो भनिदियो भने हेर्नुहोस्, हजुरहरूले भर्खरै मलाई यस्तो भनिदिनु भयो भने अब मलाई सुरु हुन्छ तनाव। अथवा हामी विद्यार्थीहरूसँग आम्ने सामने हुँदा, समाजमा जाँदा, स्कुलमा जाँदा, जता जाँदाखेरि पनि यस्तै खालका क्रियाकलापले हामीलाई तनाव सिर्जना हुन्छ। सबैले वाउ वाउ आहा आहा भनिदिएपछि त सक्यो, हामी तनावमुक्त हुन्छौँ हमरा सर। जिन्दगीमा तनाव त हुनपर्छ, तर कसरी हुनपर्छ, के हुनपर्छ, यही विषयमा केन्द्रित रहेर आजको मेरो कक्षालाई अगाडि बढाउनेछु। अब भने मैले केही स्लाइडको मार्फतबाट यहाँहरूलाई आफ्ना विषयवस्तुलाई अगाडि बढाउनेछु। यहाँहरू हुन त साँच्चै आफै र सभ्य र शिक्षित हुनुहुन्छ। मेरो सेसनको दौडानमा यहाँहरूको मनमा जति पनि जिज्ञासा लाग्छ कृपया यहाँहरूले टिपोट गरेर राख्नुहोला। हामी सेसन पछाडि टाइम रहे यत्तिकै आम्ने सामने गर्नेछौँ, होइन टाइम रहेन भने हामी सामाजिक सञ्जालको मार्फतबाट यत्रो कम्युनिकेसन गरिरहेका छौँ। हामी त झन् पहिल्यै हामी एक आपसमा कनेक्टेड पनि छौँ। त्यसैले गर्दा तनाव व्यवस्थापन, यदि जीवनमा केही पाउनु छ भने तरिका परिवर्तन गर्नुहोस्, गन्तव्य होइन। स्ट्रेस म्यानेजमेन्ट भन्ने टपिक्समा मैले सुरुकै हेर्नुहोस् त, हुनैपर्छ स्ट्रेस भनेर यत्र यत्र ठुला बेलुनका डल्ला छन् तलपट्टि है, ब्यालेन्स हो कि हामी यति हो, हामी शिक्षक क्याम्प स्ट्रेस हुनपर्छ सबैलाई, तर यसलाई मात्रै ब्यालेन्स गर्नुपर्छ भन्ने विषयमा आज केन्द्रित। अब यो तनाव भनेको के होला त? अब मैले यहीँ हजुरहरूसँगै फेरि सुरुमै प्रश्न फालेँ म्यामले भनेर नभन्नु होला, विचार हो नि, राख्न पाइयो नि, होइन र अम्बिका म्याम? विचार राख्न के बिग्रो त? अम्बिका म्यामले यहाँको विचारमा तनाव भनेको के होला जस्तो लाग्छ? मैले यहाँ क्वेसन राख्दिएँ म्यामलाई, विचार मात्रै राखिदिनुहोस्, मिल्नै पर्छ छैन।
नमस्कार म्याम।
नमस्कार।
तनाव भनेको एउटा मानसिक प्रक्रिया हो, स्टेट अफ माइन्ड हो। अनि जस्तै हामीले सोचे भन्दा केही फरक कुरा भयो भने हामीमा चाहिँ तनाव उत्पन्न हुन्छ।
हजुर।
जस्तै हाम्रो एक्सपेक्टेसन एकतिर छ अनि रियालिटी एकतिर छ भने तनाव सिर्जना हुन्छ होला। यो मानसिक प्रक्रिया नै हो कि जस्तो लाग्छ कि?
आहा, कति गजबको, कति गजबले यहाँले आफ्नो तनावको विषयमा भनिहाल्नुभयो। किनकि हामी विज्ञ छौँ नि, यो शिक्षकले नजानेको शिक्षकलाई नआउने केही छैन कि, सबै सवालले शिक्षकले जान्नै पर्छ भनेर जुन नियम राखेको छ, जो शिक्षकले जान्नै पर्छ। त्यसरी म्यामले कति गजबले आफ्नो भन्नुभयो। म्यामको कुरालाई थप्दै थप्दै मैले तनाव भनेको मैले पनि ल्याएका कुराहरू मानिसको जीवनको नकारात्मक दृष्टिकोणको उपज नै के हो, तनाव हो भनिन्छ, अथवा जीवनको व्यवस्थापन को जन्मभूमि के हो, तनाव हो भनेर भनिन्छ। तनाव मानसिक चिन्तन हो पनि भनिन्छ र सबै रोगको लक्षण के हो, तनाव हो भनिन्छ। र मनलाई कमजोर गराउने भाइरसको नाम के हो, तनाव, अथवा एक प्रकारको मानसिक र शारीरिक दबाव हो जो हामीले हाम्रो जीवनका परिस्थितिसँग अनुकूल गर्न नसक्दा के हुन्छ, यो तनाव उत्पन्न हुन्छ। अथवा यसरी बुझौँ, यो हामी कम्प्युटर, हामीले कम्प्युटर अहिले त डिजिटलमाबाट हामी कोरोना कालदेखि हामी शिक्षकहरूलाई जाने पनि नजाने पनि सिक्नै परेको छ नि। कोरोना कालदेखि अहिलेसम्म त्यति बेलासम्म सायद हामीले कम्प्युटर छुन पाएका थिएनौँ होला, तर अहिले अनि त्यति बेला हामीले अनिवार्य सिक्दाखेरि सिक्नै परेर हामी डिजिटल माध्यमबाट प्रयोग गरेर हामी क्लास पनि चलायौँ। त्यति बेला हामी शिक्षकहरूलाई कस्तो ठुलो तनाव थियो, तर त्यो तनावले सकारात्मक ऊर्जा दियो के। अब यसरी हामी जान्छ एउटा कम्प्युटरमा, सुन्नुहोस् है, एउटा कम्प्युटरमा भाइरस लाग्छ, तपाईँको कम्प्युटर ह्याङ भएर चल्दै चल्दैन, घुमेको घुमै घुमेको घुमै गर्छ नि है। हजुरहरूले कम्प्युटरकै कुरा छोडिदिनुहोस्, यही मोबाइलमा हजुर जोड्न खोज्नुहुन्छ, फेरि घुमेको घुमै घुमेको गरेर जोडिँदैन, त्यो ह्याङ हुन्छ नि मोबाइल। हो, मान्छेको जीवन जसरी एउटा कम्प्युटरलाई भाइरसले के गर्छ, ह्याङ गराइदिन्छ अथवा उसलाई अगाडि बढ्न दिँदैन, ठिक त्यसै गरी त्यो भाइरस रूपी हाम्रो शरीर रूपी कम्प्युटरलाई भाइरस रूपी तनावले हामीलाई के गर्छ, अगाडि बढ्न दिँदैन। त्यही नै के गरिदिन्छ, उथल पुथल उथल पुथल गराइदिन्छ भने चन्द्र प्रसाद रेग्मी सर, यो चाहिँ के हो, त्यो भाइरस चाहिँ जसरी कम्प्युटरको भाइरस भयो त्यसरी नै त्यो तनाव चाहिँ के हो, मानिसको जीवनको भाइरस हो है। त्यसलाई हामी कसरी अब हेर्नुहोस्, अब कसरी फाल्ने कि नफाल्ने, त्यो ह्याङ गरेर अपडेट गर्ने कि नगर्ने, हाम्रो मोबाइललाई अपडेट गर्ने कि नगर्ने, अथवा हाम्रो दिमागलाई अपडेट गर्ने कि नगर्ने, यो त हामीमै निर्भर छ। मानिलिनुहोस् चन्द्रप्रकाश सर, हजुरसँग सुत्ने बिस्तारामा एउटा नाग आएर बस्यो है, हजुरको भिडियो अन गरिदिनुहोस् न आदरणीय सर म्यामहरू, भिडियो अन गरिदिनु भयो भने I contact गरेर बोल्दा गजब हुन्छ।
हजुर म्याम।
हजुरको सुत्ने बेलामा अब सुत्न थाल्नुभयो, सिरानीमा नाग आएर बस्यो, अब हजुरले त्यो नागलाई मार्न पनि पाउनुहुन्न है, अनि त्यस पछाडि फेरि त्यो त्यहाँ सुत्न पनि सक्नुहुन्न, के गर्नुहुन्छ होला?
हजुर।
के
त्यसलाई चाहिँ त्यो व्यवस्थापन गर्नु पर्यो। त्यो हुन्छ नि त्यो छर्प छोड्ने मान्छेहरू तिनीहरूलाई बोलाउनु म्याडमहरू। हजुर।
एकदम म्याम सर, किन के गर्नु पर्यो भने अब सरले त्यहाँ न त त्यहाँ साँप सधैँ सधैँ कोही मान्छे सुत्न सक्छ र, साँप सिरानीमा राखे त थाहा नपाए त सुत्थेला, तर थाहा पाएपछि सुत्न सकिन्न भने त्यो नागलाई एउटा हाम्रो अब जस्तो हाम्रो हिन्दू धर्म ग्रन्थ अनुसार के छ भने एउटा कपडामा धुवाँ अथवा मतलब कपडा बालेर धुवाँ लगाइदियो भने त्यो साँप जुन बाटोमा आएको छ त्यही बाटोमा जान्छ।
सकिन्न।
हो, अब सुन्नुहोस्, अब यसलाई हाम्रो जीवनतिर लिएर आउँ है। यो नागरूपी तपाईँको जीवनको यो तनावलाई अब हजुरले के गर्ने, काट्ने मार्ने या त्यही सँगै सुत्ने या जौनो बाटो आएको त्यही बाटो पठाउने, त्यो भनेको तपाईँको आत्मा है। त्यसैले यो कुराहरूलाई हाम्रो यो भाइरस, यो तनाव, मैले हजुरहरूलाई बुझाउनको लागि तनाव के हो भन्ने विषयमा बुझाउनको लागि, अनि अर्को हाम्रो साथ चाहिँ यसरी जीवन व्यवस्थापन भनेर भन्छ, जीवनको व्यवस्थापन तनाव हो भनेर एउटा बुँदा लिएर आएँ नि मैले त्यहाँ है। यो व्यवस्थापन भनेर हामी गर्न त खोज्यौँ, तर व्यवस्थापन गर्नमा यो जिब्रो छ नि, हाड नभएको जिब्रो अलिकति लटपटिएर के भइदियो राजकुमार सर, व्यवस्थापन भइदियो। हाम्रो जीवन व्यवस्थापन गर्न लागेका हामी शिक्षक, हामी प्राणी, हामी सजीव प्राणी, हामी व्यक्तित्व, अग्रज व्यक्तित्व व्यवस्थापन गर्ने बेलामा अलिकति चिप्लिएर के भयो, व्यवस्थापन भएकै कारणले गर्दाखेरि हामीलाई तनाव सिर्जना भयो। यति धेरै अहिले हेर्नुहोस् न, हजुरहरू विद्यालयमा हुनुहुन्छ होला, अहिले 12को इक्जामको कपी पेपर चेक गरिरह हजुरहरू कति चेक गर्नु भएको छ होला है। अब त्यो चेक गर्दा गर्दै हेर्नुहोस् कति तछाड मछाड त छ। अब उता त्यो गर्दा गर्दै हामी पानी खान पाउँदैनौँ, किन लिएर जानु त चाहिँदैन, त्यही बसेर गर्नु पर्यो। पानी नखाई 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 आफूले गर्दा गर्दा के हुन्छ, आफ्नो फेरि उता तनाव, आफ्नो शरीर अस्वस्थ हुन्छ। अनि विभिन्न रोगलाई, अनि रोगले के भन्छ, आउनुहोस् आउनु भाइरसलाई सबै सबै कीटाणुहरूलाई आउनुहोस् आउनुहोस् यही हो बस्ने ठाउँ भनेर सबैलाई बोलाइदिन्छ है। त्यसैले गर्दा यो तनाव त्यस्तो चिज हो जुन चिजमा हामीले के गर्न सक्छौँ, जीवनलाई हामीले व्यवस्थापन गर्न सकिएन भने तनाव हुन सक्छ है। अथवा तनावलाई यसरी पनि तनाव भनेको मानिसको आफ्नो जीवनमा हुने परिवर्तन, घटना या परिस्थितिको शारीरिक र मानसिक रूपमा देखाउने प्रतिक्रिया के हो, तनाव हो भनेर भनिन्छ। यसलाई सर्टकटमा जति जे भने पनि एउटा बुँदामा हजुरहरूले बुझ्नु होला है। तन र मन बिचको तानातानलाई तनाव भनिन्छ। हेर्नुहोस् है, यही हो। यत्रो बेर जति कथा लाए पनि तनाव भनेको, तनावको अर्थ भनेको हजुर सन्जु म्याम, हजुर त्यहाँ हुनुहुन्छ, हजुर त्यहाँ हुनुहुन्छ, मसँग I contact नगरिकन हजुर लेख्नु भएको छ होइन। अब यति लेख्दा लेख्दै हजुरको घरमा बाइचान्स केही बसालेर आउनु भएको छ भने मैले त्यहाँ तरकारी बसालेर आएको थिएँ है, डढ्यो कि डढेन, अथवा मनमा केही हुन्छ नि त, जहाँ हुनुहुन्छ तपाईँको शरीर त्यही नै तपाईँको मन रहिदियो भने त तनाव हुँदै भएन। होइन भने अम्बिका म्याम हजुरको शरीर यहाँ छ तर मन कहाँ हो कहाँ उडेको छ, के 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 सोचे, क्लासमा I contact गरेर बसेको छ, कहाँ हो कहाँ यता पढाइछ सर, के अरे हामी विद्यालयमा के अरे कलेजमा पढ्दाखेरि सरले क्याम्पस पढाउँदा हामीले आँखा जुदाउँदा भन्ने एउटा गीत छ नि, हजुरहरूलाई याद छ नि है। अब मन कहाँ कहाँ पुगिरहेको छ भने तन र मन बिचको ताना तान्ने के हो राजकुमार सर, तनाव हो। सठिक भाषामा यति बुझियो तनाव के हो सबिना काफ्ले म्याम। यो अब यहाँ हेर्नुहोस् न, यस्तो गजबको नाम सबिना म्याम, हजुरको त क्यापिटल भइदियो भने, क्यापिटल भइदियो अझै कति गजब देखिन्छ। किनकि यो क्यापिटल किन हुनपर्छ भने यो नाम भने सविता भन्ने नाम चाहिँ हजुरको परिवारले दियो होइन सविता म्याम, हजुरलाई नाम सविता म्याम परिवारले दियो। हजुर न्वारनमा अथवा परिवारले पनि होइन, न्वारनमा बाहुन बाजेले राखिदिएको नाम सविता, त्यस पछाडि काफ्ले भनेको हजुरले परिवारले दिएको नाम। अनि हाम्रा बाबु बुवा आमाहरूले के भन्छ, दसैँमा ठुलो मान्छे भएस्, नाम कमाएस्, धेरै भएस् भन्दै हामीलाई आशीर्वाद दिनुहुन्थ्यो। किन रहेछ त्यो नाम कमाएर आशीर्वाद दिने भनेको त त्यो नाम अथवा सविता काफ्लेको पछाडि टिचर सविता काफ्ले भनेर राख्नको लागि पो हुन्छ। त्यो भनेको हजुरले कमाउने नाम रहेछ के। त्यही नाम कमाउने सन्दर्भमा हामीलाई विभिन्न तनावहरू हुन्छन्, विभिन्न खालका स्ट्रेसहरू हुन्छन्, तिनलाई हामी शिक्षकले कसरी व्यवस्थापन गर्ने, आफू व्यवस्थित भएर र आफ्ना बालबालिकाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने विषय चाहिँ आजको मुख्य विषय हो। यसलाई गजबले यहाँहरूको बुझिराख्नु भएको छ, जान्नु भएको छ, रिफ्रेसर मात्रै हो है आज, बिर्सिनु भएको कि भनेर अलिकति। अब हेर्नुहोस्, तन र मन, तनाव मन शरीर र मानसिक अवस्था जुन हामीले हाम्रो जीवनको परिस्थितिसँग अनुकूल गर्न नसक्दा उत्पन्न हुन्छ। अब मैले यहाँ एउटा कसरी के हो त यसो हाम्रो जीवनसित अनुकूल गर्न नसक्दाखेरि तनाव। एक दिन के भइदिएछ भने अम्बिका म्याम एक दिन के भने दुईजना साधु हुनुहुन्थ्यो, दुईजना साधु दिल्ली केसी सर दुईजना साधु, हजुरको टाउको मात्रै देखिएको छ है, हजुरको पुरै फेस देख्न पाए पनि गजब हुन्थ्यो चित्र खड्का सर, होइन? अनि चित्र खड्का सरले I contact नगर्दा नगर्दा यस्तो हो है, फेरि यतातिर सबैले भिडियो अफ गर्नुभयो भने मलाई त अझै के अगाडि अगाडि बढ्नको लागि बलेको कोठामा झन् बोल्दै बोल्दै गर्दाखेरि कस्तो रमाइलो लाग्छ भने अँध्यारो कोठामा बोल्दै गर्दाखेरि त्यो दिनभरि बिहानदेखि तपाईँको अँध्यारो कोठामा त्यो वर्षौँसम्म अँध्यारो कोठा जा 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 भनेर नगएको एउटा मोमबत्ती बाल्ने बित्तिकै त्यो पुरैलाई जा भन्नुपर्छ र आफै जान्छ नि। हो, यस्तै मोमबत्ती बाले जस्तै आजको यो कक्षामा पनि हजुरहरूले यसरी नै भिडियो अन गरिदिनु भयो भने मैले पनि त आउन त सबैलाई आउँछ तनाव, तर त्यसलाई व्यवस्थापन गर्न मलाई पनि सहज हुन्थ्यो। एक दिन के भइदिएछ भने सबिना काफ्ले म्याम, दुईजना साधु हुनुहुन्थ्यो। दुईजना साधुहरूको विशेष के हुन्छ भने चन्द्र प्रसाद रेग्मी सर उहाँहरूले महिलाहरूलाई अथवा स्त्री जातिहरूलाई नहेर्ने भन्नेहरूले साधु सन्तहरू विशेष उहाँहरूको नियमअनुसार त्यो हुन्छ। अनि एक दिन गुरुजीलाई भेट्न भनेर दुईजना साधु जानुभयो। जाँदा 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 जङ्गलको बाटो थियो, जङ्गलको बाटो पछाडि के थियो, एउटा ठुलो खोला थियो। खोलाको नजिकै किनारमा एउटी सुन्दर युवती के गरेकी थिइन्, खोला तर्न नसकेर कुरेर बसेकी थिइन्, टोलाएर बसेकी थिइन्। त्यही बेलामा अम्बिका म्याम कति राम्री सुन्दर युवती, त्यस पछाडि दुईटा दुईटा सन्तहरू जसलाई के अरे स्त्रीहरू हेर्ने छुटै छैन। अब एकजना दुईटा मध्ये एकजना राजकुमार सर, एकजना पहिलो पहिलो अलि दयालु स्वभावका थिए। ती सन्तले के भने अनि स्त्रीलाई हेर्नु, हजुरलाई मैले सहयोग गर्न सक्छु, तर सहयोग अनि हजुर खोला पारी जान सक्नु भएको हो कि होइन अथवा सहयोग गर्न सक्छु भनेर सोध्दै गर्दा मैले खोला तर्न सकिनँ साधुजी, मलाई खोलाबाट पारी लैदिनुहोस् भनेर। अनि पारी त लैदिन्छु ठिक छ, तर मैले तपाईँको अनुहार नहेरिकन, मैले अनुहार हेर्ने हामीलाई छुट छैन, अनुहार नहेरिकन हामीले के मैले पारी लैदिन्छु, हजुर मन्जुर हुनुहुन्छ, let's go, म मन्जुर छु भनिन्। अनि त्यस पछाडि पिठ्यौँमा बोके साधुले ती सुन्दर युवतीलाई र खोलाको पारी लगे। त्यो सबै दृश्यलाई कसले अर्को दोस्रो सन्त थियो, दोस्रो सन्तले निहालिराखेको सँगै बस्दा देखिन्छ नि, यसो गरेर हाचिममा गरेर पनि हेरिहालिन्छ। अनि दोस्रो उसले चाहिँ सन्तले के गर्यो, त्यो दृश्यलाई हेरिराखेको थियो। अब पारी राख्थ्यो पहिलो, त्यसपछि खोला तारिदिए, ल धन्यवाद भनेर त्यहाँबाट छुटे। अब दुईटा सन्त तिनी सुन्दर युवती पनि धन्यवाद भनेर आफ्नो बाटो लागिन्, दुईटा सन्त पनि फेरि गुरुजीलाई भेट्न आफ्नो बाटो अगाडि बढ्दै गए। राजकुमार सर जाँदा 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 अब गुरुजीको कोटी नजिकै आउन थाल्यो। गुरुजीको नजिकै कुटी आउन थालेपछि त्यो दोस्रो जुन निहालिरहेको सन्त थियो उसले के भन्यो भने, हेर भाइ, तिमीले नियम उल्लङ्घन गरेका छौ, तिमीलाई मैले लिएर गएर अब गुरुजीसँग यो भनिदिन्छु, तिमीले त्यो सुन्दर युवतीलाई के गर्यौ, बोकेर लिएर आयौ, अब यो कुरा मैले भन्न पर्छ भनेर भने। अब त भन्दा गर्दा मुसुक्क हाँस्दै त्यो जुन बोकेको सन्तले के भने, ओहो म त त्यही बोके त्यही छोडिदिएँ, सक्यो कुरो, तिमी त अहिलेसम्म पनि त्यही कुरा मनमा खेलाएको खेलाइ खेला खेलाइ बोकेका तिमीले पो बोकेका रहेछौ त, मैले त बोकेका रहेछु त, मैले बोकेर त्यही छोडिदिएँ, म त सक्यो कुरो, तर मैले बोकेको होइन, बरु तिमीले अहिलेसम्म त्यो दिमागले बोकिराखेका रहेछौ भनेर मलाई होइन तिमीले आफैले बोकेको भनेर भन गुरुजीलाई भनेर। हेर्नुहोस् त, हेर्नुहोस् त आदरणीय मान्नु, आखिरी परिस्थिति त एउटै थियो, परिस्थिति त एउटै थियो, त्यसलाई त्यो कुरा खेलाएको खेलाइ खेलाएको खेलाइ गर्दाखेरि उसलाई चाहिँ तनाव त आफै ल्याएको होइन त, हो नि। हो, यसरी हामीले के जीवनका अनुकूल परिस्थितिमा पनि हामीले त्यसलाई बिर्सिन नसक्दा पनि हामीलाई के हुन्छ, तनाव हुन्छ। जसरी दोस्रो साधुलाई तनाव भयो, फोकटीको ल्याएको तनाव, आफै उमारेर ल्याएको तनाव हो। त्यसैले गर्दा अम्बिका म्याम, यो हाम्रो तनाव भनेको हामी पहिलो साधु जस्तो यदि उसले एकछिन लियो, हाम्रा जीवनमा आइपरेका जति पनि घटना छन् त्यसलाई हामी सकेसम्म भुल्ने कोसिस गर्नुपर्छ। यदि भुल्न सकेनौँ भने हामीलाई के गर्छ, त्यसले तनाव सिर्जना गर्छ। अब हामी शिक्षकलाई तनाव भएपछि त कसरी फेरि हामीले पढाउने होइन? त्यसैले गर्दाखेरि यी कुराहरू हामीलाई विशेष। अब तनाव हुनपर्छ, मैले अघि सुरुमै भने तनावका प्रकार कस्ता हुन्छ, दुई प्रकार हुन्छ, एउटा सकारात्मक तनाव, एउटा के हुन्छ नकारात्मक तनाव है। सकारात्मक तनाव भनेको जसले तपाईँलाई के हुन्छ, अगाडि बढाउनलाई प्रेरित गर्छ, तनावै छैन भने नकारात्मक तनावले हजुरलाई के गर्छ भने आफ्नो जीवनलाई हेर्नुहोस् त ध्वस्त बनाइदिन्छ। म के छु, दिमागै हुन्न जब नकारात्मक नेगेटिभ भएको घटना एउटै हो, घटना घट्छ एउटै, तर के हुन्छ, कसैले बिर्सिन सकिन्छ त्यसलाई र कसैले बिर्सिन सकिन्न। त्यसैले गर्दाखेरि यो तनावलाई लिने या नलिने भन्ने कुरा हामी आफैमा भर पर्छ है। चन्द्र प्रसाद सर, यदि अब लिने कि नलिने तनावलाई भन्ने कुरो, हजुरले चिया खाँदै हुनुहुन्छ, त्यही बखतमा हजुरको घरमा पाहुना आइहाल्नुभयो, पाहुना आइहाल्नु र ढोका खोल्न जानु पर्यो, ढोका खोलेर आउँदासम्म चियामा के भयो, माथिपट्टि अलिकति तर्लायो, तर्लायो भने त्यो चिया फाल्नुहुन्छ हजुरले, आएपछि फेरि खाना खानुहुन्छ कि त्यो चिया फाल्नुहुन्छ? तर्लाएको चियालाई टरले यसो पन्छाएर हजुरले चप्प त्यत्रो दुध हालेको चिया खाइहाल्नुहुन्छ है।
सर।
हो, सेम त्यस्तै तनाव भने त्यो तर जस्तै आएको त्यसलाई सट्ठ पन्छाएर त्यो हाम्रो जीवन अगाडि बढाइहाल्नुपर्छ है। तनावलाई त्यो तरसँग तुलना गर्नुहोस् र चियाको चुस्कीसँग पिदिनुहोस्, अनि जीवनमा तनावै हुँदैन, अगाडि बढ्न सकिन्छ। हरेक कुरालाई हजुरले के गर्नु पर्यो, सबिना काफ्ले म्याम, सकारात्मक। तनाव हुनै पर्छ, तर त्यो कुरालाई पनि के गर्नु पर्यो, हजुरलाई कुनै जीवनमा घटना घटेका छन् भने त्यो तनावलाई हजुरले सकारात्मक रूपमा, मेलाई हरेक असफलता हुनुहुन्छ, केही कुरा कसैले तपाईँलाई केही भनिराख्यो भने त्यो असफलताका पछाडि हजुरको के हुन्छ भने त्यो असफलताका पछाडि हजुरको के हुन्छ, फेरि सफलता हुन्छ। हरेक दुई कदम अगाडि जानको लागि हजुर दौड्दाखेरि जहिले पनि के हुन्छ, पछाडिबाट दौडेर आइन्छ नि। कारण के भने अगाडि बढ्नलाई हो। यसरी हजुरले हरेक कुरालाई सकारात्मक लिनुभयो भने अझै गजब हुनेछ है। अब हजुरहरूलाई थोरै नकारात्मक तनाव अनि प्रमुख स्रोतका अनुसारले यो हजुरहरूले अब नेपालमा लगभग 4% व्यक्तिहरू कुनै नै प्रकारको मानसिक स्वास्थ्य समस्याबाट प्रभावित छन् भनेको छ होइन। 2018 को एक अध्ययनमा नेपाली मान्छे 75 लाखभन्दा बढी रहेको हेर्नुहोस् त अनुमान गरिएको। यस्तो अब WHO 40% देखि 50% व्यक्तिमा मानसिक स्वास्थ्य समस्याहरू ग्रस्त छन्। यसमा है, यसमा सबभन्दा के छ भने तनाव पहिलो कुरा छ है। त्यसैले हाम्रो अथवा अहिले विशेष पछिल्लो तवरमा हाम्रो के गरिरहेको छ भने धेरै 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 सुतेर उठ्दै नउठ्ने, हार्ट एट्याक भएर मृत्यु भएको अवसर छ नि। यो के कारणले भएको हो भने यो तनावकै कारणले हो। तनाव एकैचोटि हुँदैन है। तनावको पहिलोचोटि हजुरलाई तनाव भयो भने स्टेप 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 हुन्छ। हजुरलाई टक्क त्यो स्टेप मैले अहिले सिकाउने छु। स्टेप स्टेप हजुरलाई तनाव हुन्छ र लास्टमा तनावले के गर्छ, यदि तपाईँलाई तनावले पुरै भएन भने कहिले मुख बङ्गाइदिन्छ, प्यारालाइसिससम्म गराउँछ र लास्टमा हुने भनेको हार्ट एट्याक हो है। त्योभन्दा अगाडिका अझै धेरै स्टेप छन् हामीलाई तनाव भयो भने। अब यी स्टेपमध्ये हामीले तनावका प्रकारहरू भनियो, जुन सकारात्मक र नकारात्मक भन्छ।
हजुर।
ए लेभल भनिन्छ सकारात्मकलाई र जटिललाई बी लेभल भनिन्छ है। अब यस्तो खालको तनावलाई हामीले कसरी हटाउने त, र यस्ता तनावलाई हामीले के गर्ने, अब हेर्नुहोस् है, ए लेभल के हो, बी लेभल के हो, यति मैले छुट्याउँछु र हामी शिक्षकले यति मुख्य बुझ्न पर्ने हो है। स्ट्रेसमा कतिवटा हुन्छन्, 6वटा शब्द हुन्छन्, एसटिआरई गर्नुहोस् त। स्ट्रेसमा कतिवटा हुन्छन्, 6वटा, STRESS है, 6वटा शब्द।
हजुर।
यसैमा उत्तर छ। यसबाट सक अफ the mind, टीबाट temperature high, आरबाट restlessness, ईबाट इमोसनलेस र यसबाट सेन्सलेसनेस अनि यसबाट सुसाइड है। यो कारणले हामीलाई तनाव हुन्छ। अब हेर्नुहोस् है, सक अफ the mind यो के हो त? सक अफ पहिलो स्टेप है, हामीलाई तनावको स्टेप, तनाव हामीलाई छ कि छैन पत्ता लगाउनुहोस् पहिला। पहिला आफूलाई तनाव छ कि छैन, अनि आफू भएपछि बालबालिकालाई छ कि छैन, त्यसपछि समाजलाई छ कि छैन, पहिला हामीले चिन्न पर्यो, त्यसपछि बल्ल व्यवस्थापन गर्ने। पहिला कसैले केही भन्यो, अम्बिका म्याम हजुर बोलिराख्नु भएको छ यहाँ अहिले बोल्दा बोल्दै मैले हजुरलाई केही कुरो भने, त्यसले गर्दा हजुरलाई चित्त दुख्यो। कसैले केही कसैलाई भन्छ र तपाईँको चित्त दुख्छ, चट्ट करेन्टले झट्टा लाग्छ भने चित्त दुख्नु तपाईँको तनाव हो है। त्यहाँबाट स्टार्टिङ भयो तनाव। एउटा सामान्य चित्त दुख्नुबाट के भयो, तनाव स्टार्टिङ भयो। सक अफ the mind भन्छ। तपाईँलाई चट्ट कसैले आज मलाई यस्तो भन्यो, मलाई साह्रै चित्त दुख्यो भन्नुहुन्छ नि, त्यो कसैले भनेको शब्द तपाईँको जब दिलसम्म गयो तपाईँलाई झट्का लाग्यो। दोस्रो नम्बरमा है सक अफ the mind. त्यस पछाडि त्यो भनेको तपाईँको ए लेभलको है, मैले लेभललाई हजुरले छुट्याउन सक्नुहोस् मात्रै भनेको छु है। अब कसैले भनिसक्यो भनेपछि चित्त दुख्यो, त्यस पछाडि हजुरलाई पसिना एकदम के कहिलेकाहीँ हुन्छ प्रेसर हाई भयो जस्तो हुन्छ नि, केही कुरा भनेर मानेन भने एकदम रिस उठ्छ नि, टेम्परेचर हाई प्रेसर हाई भयो मलाई त्यसरी भनेर भनिन्छ नि हामीले।
त्यो भनेको टेम्परेचर। अथवा कसैले भनेको चित्त दुख्यो, त्यस पछाडि त्यसलाई सहन नसकेर तपाईँलाई चिटचिटाट पसिना आयो होइन, हजुरलाई प्रेसर हाई भयो भनेर भनिन्छ। यस्ता शब्दहरू कसैले भन्दाखेरि सहन नसक्ने भइयो भने हामीलाई टेम्परेचर, हामी ए लेभलको तनावको दोस्रो स्टेपमा छौँ, बुझ्नु होला। हजुरलाई प्रेसर हाई भयो भन्छन् विभिन्न कहिलेकाहीँ हुन्छ नि। अब श्रीमानले भन्छ चन्द्र प्रसाद रेग्मी सर होइन, स्कुलबाट आउनु भएको छ, आउँदा म्याडमले खाना पनि पकाइदिनु भएन, मोबाइल हेरेर झन् रिस उठ्छ नि है, टेम्परेचर हाई भयो सरलाई, त्यसै रिस उठ्यो होइन, सकब्दमा हजुर सकब्द चित्त दुखेको होइन। अनि त्यस पछाडि के भयो, त्यो भनेको कुराले फेरि के भइदियो, उता म्यामलाई फेरि चित्त दुख्दियो कि। अहिले कस्तो छ भने हरेक चारजनाको परिवारमा एकजना तनावग्रस्त छ है, यो एकदम प्रमाण। अब त्यस पछाडि टेम्परेचर हाई भयो, रिस उठ्यो। अब रिस उठेपछि फेरि प्रतिक्रिया देखाउन थाल्नुहुन्छ, फेरि डडाङ र डुडुङ भडाङ र बुडुङ ब्याग ल्याएर होइन फ्याट्ट फालिदिने, यताउता मोजा सोजा एकातिर फालिदिने, उता फालिदिने होइन, त्यो रियाक्सन हुन्छ है टेम्परेचर हाई हुँदाखेरि। अनि त्यस पछाडि टेम्परेचर हाई भएपछि अर्को हुन्छ रेस्टलेसनेस। अब रिस उठे हेर्नु, रिस उठेपछि के गर्छ, भित्र गयो एकदम रिस उठ्यो, चिडचिडाट पसिना गयो, म्यामले त्यो मोबाइलै छोड्नु भएको निकालेर फालिदिउँ जस्तो भइरह है। अनि त्यस पछाडि यताबाट के अरे भित्र गयो, भित्र बस्न सक्दैन, बाहिर गयो, बाहिर बस्नु त यसो टिभी हेर्न, त्यही झोकैले रिसले टिभी हेर्न थाल्यो, कुन सिरियल हेर्न थालेको, कुन समाचार हेर्न चलाएको चलाइ चलाएको चलाइ रिमोट, न एक ठाउँ बस्न सकेको, त्यो भनेको रेस्टलेसनेस। तपाईँ एक ठाउँ थिरले बस्नै सक्नुहुन्न, मनै शान्ति भएन, तपाईँ अब तनावको तेस्रो लेभलमा हुनुहुन्छ। यति बुझ्नु, यहाँसम्म हामी समाधान गर्न सक्छौँ है, यहाँसम्म हामीलाई केही टेन्सन छैन, यसले हामीलाई खासै एकछिन एकछिन हुन्छ तर समाधान। अब हेर्नुहोस् है यहाँ त्यो, अब हामी यो इमोसनलेस, अब यहाँनिर आउँदा हामी डर्न पर्छ। यो भनेको यति बेला यो भनेको तेस्रो स्टेपबाट हामी के गरियो, बी लेभलको तनावमा प्रवेश गरियो है। बी लेभलको तनाव भनेको तपाईँ अब यो सिम्टम्स भनेको डिप्रेसनको सिम्टम, घन्टौँ के गर्ने, हेरेको हेरे हेरेको हेरे गर्ने होइन। के अरे हाम्रो राजकुमार सर मोटरसाइकल चलाएर जानुभएको थियो, मोटरसाइकल चलाएर जाँदा जाँदै ठ्याक्क टाइममा पुग्न पर्ने थियो, रेड बल्ती बलिदिइहाल्यो, यही बेला बोल्न पर्ने। अब त्यो निर्जीव वस्तुलाई प्रेसर हाई भएर सरले के गर्नुभयो, त्यो रेड लाइटलाई चाहिँ आफ्नो प्रेसर के गर्नुभयो, पोख्नुभयो के रिस। अघि हाम्रो चन्द्रप्रसाद सरले म्यामलाई पोखे चाहिँ राजकुमार सरले के गर्नुभयो, रेड लाइटलाई पोख्नुभयो होइन। त्यही बेलामा हजुरले के भन्न सक्नु, आहा हतार हतार आएको थिएँ, एकैछिन भने रेस्ट भयो भने टक्क चस्मा मिलाउने, यसो पसिना हातमा लगाएर मोटरसाइकल गर्दा पसिना गर्ने, ट्याक्क हेर्ने, आफ्नो हेर्ने, दायाँ बायाँ हेर्ने, भयो अब जाने, अगाडि बढ्न पनि त सकिन्थ्यो नि त। त्यही परिस्थिति हो नि त। त्यसैलाई कसरी लिने अथवा त्यसैलाई अनि निर्जीव वस्तुमाथि हाई गरेर यदि त्यो भइसकेपछि हजुरलाई अब त्यो पसिनाले चिडचिडाट भएपछि नन स्टप भयो, हजुर अब दोस्रो स्टेपमा पुग्नुभयो। त्यस पछाडि दोस्रो स्टेपमा गएपछि घन्टौँ टोलाएर बसेको बसै गर्ने, अनि ढोका ड्यामडुम भयो। अहिलेका बालबालिका, अहिलेका बच्चाहरू कस्तो छन्, ड्यामडुम ढोका थुनिया खान् बसेका, के भयो भन्दा नि थाहा छैन। सामान्य कुरा एउटा केटाले एउटा केटीलाई मन पराए, त्यसले चाहिँ ल छोडिदियो। विशेष गरी हाम्रा विद्यालयमा यस्ता घटनाहरू टिनेजरमा यस्ता हुन्। यस्तो बेलामा हामी शिक्षकले के भन्नुपर्छ, एक दिन के भइदिएछ भने हेर्नुहोस्, यस्तो यस्तो रमाइलो प्रसङ्ग छ। एक दिन के भइदियो भने एउटा विद्यालयमा यस्तै के अरे उसहरू कार्यक्रम सञ्चालन गर्दै जाने क्रममा एउटा बहिनीले बडा मिठो गजबको प्रसङ्ग सुनाइ, मलाई हजुरहरूलाई पनि सेयर गर्छु है। कस्तो भयो भने जाँदै थिएँ, अनि जाँदै थिएँ पछि यस्तै तनावको कुराहरू कसरी हामी तनाव व्यवस्थापन गर्ने भन्ने कुराहरू सिकाउँदै गर्दाखेरि भनिन्, एकजना केटाले के गर्छ, त्यो ती नानीलाई रुचाउनु एकदम मन पराउँदो रहेछ। मन पराएर उसलाई यसरी मन पराउँदो रहेछ। मन पराइसके पछाडि उसले चाहिँ लभ लेटर हुन्छ नि त टिनेजमा त पुरा लेटर सबिना म्याम आफ्नो जीवन टिनेजतिर लिएर गएर सम्झिनुहोस् चन्द्र सर है। लभ लेटर लेख्दाखेरि खुनले लभ लेटर दिएर रहेछ। त्यो खुनले लभ लेटर लेखेर दिइसकेपछि ती बिचरा नानीलाई यसरी तनाव भयो के, काटेर खुनले दिएको छ, अनि त्यस पछाडि तिनले अब यस्तो यस्तो गरेको छ। त्यो खुनले लेखेको के थियो, कुखुराको खुनले लेखेको थियो कि आफ्नैले लेखेको थियो त्यो पनि त के थाहा होइन। अनि त्यस पछाडि उनलाई साह्रै तनाव। अनि त्यस पछाडि के गर्यो त नानी भन्दाखेरि, अनि तिमी नभए म मर्छु भनेर, तिमीलाई मैले पाइनँ भने म मर्छु भनेर भन्यो। अनि त्यो भनेपछि के गर्यो त नानी त्यस्तो गर्दाखेरि भन्दाखेरि, हे म त त्यस्तोलाई छोडिदिएँ भने कसरी छोडिदिएँ, जब एउटा केटी नपाउँदाखेरि मर्ने त्यस्ता त्यस्तो उसले के जिन्दगी अगाडि बढाउन सक्छ, जा तँ, तँलाई त चाहिएन, म तँ जस्तो बानी मलाई चाहिएन, एउटा केटी नपाउँदा मर्छस् भने त्यो खुनले लेखिस् कि कुखुराको खुनले लेखिस् तैँले के थाहा, त्यस त जस्ता मान्छे मलाई चाहिँदैन भनेर मैले आफूले आफूलाई चित्त बुझाएर अगाडि भन्छ नि मान्छेले। त्यसैले हाम्रा बालबालिकाहरूलाई यस्ता कुराहरू पनि दिनेछन्, भन्छन् जसले तपाईँले प्रिया तिम्रा लागि बिहा नगर्दै फेरि के भन्छन्, प्रिया तिम्रा लागि भन्छौ भने आकाशको तारा झारिदिन्छु भनेर भन्छन्। हेर्नुहोस् त, जुन व्यक्ति तपाईँको लागि आकाशका तारा झारिदिन्छु भनेर भन्छ नि, संसारभरिको महामूर्ख फन्टुस भनेको त्यही नै हो। आकाशको तारा पनि झार्ने चिज हो र, आकाशको तारा पनि झार्न सकिने चिज हो। त्यस्ता अझ भनेपछि त त्यो एकदम फटा मध्येको त्यो एउटा भनेर त्यसरी आफूले आफूलाई चित्त बुझाउनुहोस् हो कि नै भन्नुहोस् त। आकाश सक्छस् भने एउटा रुख नजिकै रुख छ नि त्यहाँको आँप झारेर लिएर भनेर भन्नुहोस् न भनेर बालबालिका हजुरहरूलाई त्यो टिनेजका बालबालिकालाई हजुरहरूले सम्झाइदिनु भयो भने विशेष गरी 9-10 कक्षामा, 7, 8, 9, 10 कक्षा, 11, 12 कक्षामा पढ्ने बालबालिका 12 कक्षासम्म त अझै व्यवस्थित भइसक्छन्, 7, 6, 7, 8, 9, 10 यी बच्चाहरूलाई हजुरहरूले यसरी सम्झाइदिनु भयो भने समय समयमा यी कुराहरूलाई सबैले गरिदिनु भयो भने ती बालबालिका घन्टौँ टोलाएर बस्ने, अनि त्यस पछाडि फेरि ढोका ड्यामडुम लाउने, परेसान हुनुहुन्छ घर बुवामा पनि है, यस्तो अवस्था हुन्छ। त्यो अवस्थाबाट के हुन्छ, हामीलाई डिप्रेसन हुन्छ है। डिप्रेसन भइसके पछाडि फेरि हामीलाई हेर्नुहोस् के बोलिरहेको छु, के गरिरहेको छु, न भोक छ न के छ, केही मतलबै छैन, यस्तो अवस्था हुन्छ। यहाँ डिप्रेसनका विभिन्न सिम्टम्सहरू छ। उसलाई कुनै पनि इमोसन, हाँस्ने रुने, कसैले केही भनेको पिर पनि दायाँ बायाँ केही मतलबै छैन, ऊ आफ्नो दुनियाँमा हुन्छ घन्टौँ। अनि त्यस पछाडि त जब डिप्रेसन भइसक्छ, हेर्नुहोस् है दोस्रो लेभल डिप्रेसन, अब डिप्रेसन पछाडि सेन्सले उसले चाहिँ अब नाङ्गै भएर के गर्न सक्छ, ऊ चाहिँ समाजमा अथवा बाटामा हिँडिने पनि अवस्था हुन्छ है। के गरेको छु कारण चाहिँ यस्तो हुन्छ दिमाग उसको डिप्रेसन भइसके पछाडि उसले कुनै पनि संवेदना भन्ने कुरो हुन्छ, म ला छु कपडा ला छैन के गर्छु केही मतलब गर्दैन। अनि यो डिप्रेसन भइसके पछाडि अनि यति बेला हजुरहरूले के गर्नु पर्यो, यो स्टेपमा हामीले देखिसके पछाडि हाम्रा बालबालिकालाई, हाम्रो समाजका व्यक्तिलाई जसलाई पनि हामीले के भने परामर्शकर्तामा पठाइहाल्नुपर्छ। अब हेर्नुहोस् त, यदि त्यो पनि पठाइएन, हामी त्यसलाई नै सामान्य नाटक गरेको छ भन्न थालियो भने हेर्नुहोस् त आत्महत्यासम्म पुग्छ। एउटा सामान्य हेर्नुहोस् त सुसाइड गर्न पुग्छ। यो डिप्रेसन भएका व्यक्तिले 3 मिनट लाउँछन् है, यति कुरा ख्याल गर्नु होला, बढीमा 3 मिनट लाउँछन् आत्महत्या गर्नको लागि। जीवनको सबैभन्दा मुक्तिको क्षण र आनन्द महसुस भनेको मृत्यु हो भनेर के गर्छन् सविता काफ्ले म्याम, डिप्रेसन भएको व्यक्तिले रोज्छन्। त्यसैले एउटा सामान्य हेर्नुहोस् त, सामान्य मन दुख्दाबाट टच्च कसैले भनेर चित्त दुखेको हो, त्यो चित्त दुखेकोलाई निकाल्न नसक्दा खेलाउँदा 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 अन्त के भयो, सुसाइडसम्म, आत्महत्यासम्म हुनु। भनेपछि ती कुराहरू खेलाउने भने तनाव आउँछ, तर निकालेर कसरी फाल्ने भन्ने कुरा हामी आफैमा भर पर्छ, कसैले ल्याउने होइन, त्यो आफैले ल्याउने तनाव हो र व्यवस्था पनि आफैले, व्यवस्थापन ल्याउने पनि आफै हो तनाव, र व्यवस्थापन गर्ने पनि आफै हो। त्यसैले विशेष गरी हजुरहरूको समाजमा राजकुमार सर है, हाम्रो चन्द्र सर, अमरराज घिमिरे सर, हाम्रो समाजमा डिप्रेसन भएका व्यक्तिहरू हुनुहुन्छ, कृपया हजुरहरूले के गरिदिनु होला भने उहाँहरूलाई डिप्रेसन छ भने प्राय लुकाइन्छ के, प्राय लुकाइन्छ डिप्रेसन भएको भने उहाँहरूले औषधि खानुहुन्छ। उहाँहरूको मन मिल्ने व्यक्तित्वहरूसँग, विचार मिल्ने व्यक्तित्वहरूसँग के गरिदिनु होला, आफ्ना मनका जति पनि उसका छन् उसले ओकल दियोस् के हुन्छ नि, फुड पोइजन भए पनि भमिटिङ गऱ्यो भने सन्चो हुन्छ नि, सेम त्यही हो। अनावश्यक कुराहरू पुरा लिँदा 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 उसलाई के भएको हुन्छ, तनाव भएको हुन्छ। त्यसलाई के गरिदियो, ओकल दियो भने अथवा कसैलाई मन मिल्ने व्यक्ति, त्यस्तो व्यक्तिले भन्दाखेरि यदि कोही घोरिएर एकान्त टोलाएर बस्नुहुन्छ भने कृपया उहाँहरूको फेरि यस्तो व्यक्तिलाई नगर्नु होला, सही व्यक्ति भेटेन भने फेरि अर्थको अनर्थ पुग्छ। उहाँले जे भन्नुहुन्छ, जसलाई खास विशेष गरी यो अवस्था फेरि एउटा परिवारकै कारणले भएको हुन्छ है। परिवारमा, परिवारभन्दा बाहिरको मान्छे उसको साथीलाई ल्याएर तपाईँको परिवारमा कसैलाई डिप्रेसन भएको छ, औषधि खानु भएको छ, कति त्यो औषधि हेर्नुहोस् त, दबाईले के गर्छ भने दबाउने मात्रै काम गर्छ। ज्वरोदेखि कहिले नामै दबाई केही समयभरि दबाउने हो नि त, फेरि दबाई खान छोडेपछि फेरि उकल्चिन्छ। भनेपछि त तपाईँले के गर्नु पर्यो, त्यसलाई जति सक्दो उक्लाउन पर्यो भमिटिङ। अब भगवान्ले हामीलाई जन्मिँदैमा के गर्ने, कुकरमा जस्तो टुप्पिया सिट्ठी लगाइदिएर है, मान्छेको पनि टुप्पा सिट्ठी लगाइदिएर सी गरेर फाल्न पाएको भए होइन हुन्थ्यो, होइन भने त हेर्नुहोस् त दाल बसालेर भने केही समयपछि आगो लगाइराख्यो भने एकछिनपछि सिट्ठी लाग्दैन र अम्बिका काफ्ले म्याम, सिट्ठी लाग्छ नि है, सर सिट्ठी लाग्छ। यदि त्यो सिट्ठी लागेन भने के हुन्छ, त्यो कुकर पड्किन्छ हो। भनेपछि त हाम्रो जीवनमा पनि त्यसरी नै एउटा कुराहरू खेलिराख्यो भने कतै न कतैबाट पड्किने हो नि त, होइन? कतैबाट कति बेला प्यारालाइसिस हुन्छ, अनि लास्टमा यी कुराहरू अथवा आँखाको ज्योति गुम्छ। यी विभिन्न स्टेपहरू हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै लास्टमा के हुने हो, हार्ट एट्याक भएर मृत्यु हुने हो। हार्ट एट्याक त्यसै भएको हुन्न है कसैलाई पनि। एउटा साँच्चीकै रियालिटी कस्तो भने लामो समयसम्म एकजना न्यायाधीशले लामो समयसम्म आफ्नो कार्यकालको अवधिमा काम गरिराख्नु भएको थियो। अनायासै उहाँको आँखाको ज्योति गुम्यो। ज्योति गुमेपछि उहाँका आफ्ना सबैजना व्यक्तित्वहरूलाई जुन अदालतमा काम गर्नेलाई बोलाउनु भयो। बोलाएपछि मैले आँखैले देखिनँ, सबैले सोचे मजाक होला, मजाक होला भन्नुभयो, सबैले सोचे मजाक, तर यसरी जाँदा डक्टरकोमा जाँदा र पछि यो अनुसन्धान गर्दै जाँदा के पत्ता लाग्यो भने लामो समयसम्म तनावरहित पेसागत जीवनमा बस्दा बस्दा भएकै कारणले गर्दा उहाँको आँखाको ज्योति गुमेको रहेछ। यदि आँखाको ज्योति नगुमेको भए मुख बाङ्गो हुन्थ्यो, अथवा कतै न कतैबाट त निक्लिन पर्यो नि त हावा त, कतै न कतै त्यो पनि निक्लिन सकेन भने हार्ट एट्याक हुन्छ लास्ट, होइन? आँखाको यी विभिन्न तरिका अथवा त्यो ग्यासलाई जसरी हुन्छ फाल्न पर्यो। अब भगवान्ले हामीलाई बन्दाखेरि कुकरको सिट्ठी जस्तो टुप्पी बनाइदिनु भएन भनेपछि त अब हामीले लिएको आफैले त फाल्नु थियो। त्यसैले समाजमा तपाईँको त्यस्तो व्यक्तित्वहरू देख्नुभयो भने हजुरले कृपया उहाँहरूलाई उहाँको मन मिल्ने व्यक्ति जे भने नि कसैलाई मार्छु भने हुन्छ, ठिक छ मारौँ, ठिक छ, ऊ खराब छ, जसको बारेमा भएको छ उसलाई जति पनि हजुर ठिक हो, हजुरको अम्बिका पाण्डेमा जे भने नि उहाँले ठिक छ ठिक छ ठिक छ भनेर ओके ओके भन्दै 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 उहाँको सपोर्ट गर्दै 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 उहाँका कुराहरू सबै निकाल्नुभयो भने उहाँलाई त्यत्रो त्यो औषधि मात्रै लामो समय औषधिले काम नगरेको त्यसले गर्छ। त्यसैले त काउन्सलरको जरुरी हुन्छ। काउन्सलरकोमा हामी जाने, डिप्रेसन भएको मान्छेलाई पहिला काउन्सलरकोमा लाने, काउन्सलरले गर्ने नै त्यही हो। डिप्रेसन अथवा हामीले यो स्ट्रेस म्यानेजमेन्ट एन्ड काउन्सिलिङ भन्ने ट्रेनिङ छुट्टै हुन्छ, त्यहाँ गर्ने नै त्यही हो। उहाँ खास के हुन्छ भने पहिला हामीले यो किन तनाव के कारण उहाँलाई के गर्नु पर्यो, तनाव के कारणले भएको होइन, बिहान अब मोबाइल हेरिराख्नु भयो हामीले होइन भनेर भन्दा झन् हामीले के के कारणले गर्दा तनाव भयो लेख्दै जाने के, हामीले एउटा तनाव भनेर एउटा के के कारणले तनाव भयो, यदि तनावको मेन जड जानियो भने त्यसलाई निर्मूल गर्न पनि सजिलो भयो, होइन भने तनावको जडै जानिएन भने निर्मूल गर्न त्यहाँ हामी काउन्सलरकोमा के गरिन्छ भने त्यही जड खास के कारणले तनाव भएको छ त्यो पत्ता लगाउने र त्यसमा हो हो हजुरले भनेको ठिक छ ठिक छ ठिक छ भन्दै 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 उहाँका सबै कुरा उकालाएर उहाँलाई निर्मूल गराउने अथवा सामान्य अवस्थामा ल्याउने कारण यही हो। भनेपछि हामी शिक्षकहरूले यी कुराहरू हामी शिक्षकले समाजमा हुँदा पहिला आफूलाई छ कि छैन, हामीलाई त छैन, भएको भए त हामी यति बेला यहाँ कसैलाई पनि तनाव छैन, तर ए लेभलको तनाव सबैलाई छ है, मलाई पनि हुन्छ हजुर, जसले गर्दा तपाईँलाई अगाडि बढ्नलाई प्रेरित गर्छ सन्जु तिवारी म्याम होइन। त्यसैले गर्दाखेरि यी कुराहरूलाई हामीले विशेष गरी ख्याल गर्नुपर्छ। समय त फेरि कति धेरै दिन पर्ने धेरै कुराहरू हुँदाहुँदै पनि समय गइसकेको छ। अब कथाहरू धेरै छन्, तनाव उत्पन्न हुने कारणहरू हामीले विभिन्न कारण छन्। हामी शिक्षकहरूलाई 3-3 महिना 4-4 महिनामा तलब आउँछ है, तलब आउँदाखेरि आर्थिक कारणले हामीलाई तनाव हुन्छ। हामी पेसागत काम बिहानदेखि साँझसम्म हामीले पसिना निकाली निकाली हामीले पढाइराखेका हुन्छौँ, तर के गर्ने प्रिन्सिपल सरले ट्रेनिङमा पठाउने बेला अर्को साथीलाई पठाइदिन्छ, फेरि त्यही तनाव सुरु भयो फेरि होइन। अनि 3-3 महिना 4-4 महिनामा हामीलाई तलब आउँछ, अनि त्यो व्यवस्थापन कसरी गर्ने त्यो एउटा आर्थिक तनाव हो। अर्को साथीहरूसँग परिवारसित सम्बन्ध बिग्रिन्छ, त्यो तनाव सुरु हुन्छ हेर्नुहोस्। अनि हाम्रो विभिन्न हामीले नसोचेको रोगहरू लाग्छ, त्यो कारणले गर्दा पनि हामीलाई तनाव हुन्छ। अथवा सामाजिक विभिन्न समाजले हामीलाई एकलौटा अथवा विभिन्न कुराहरूले समाजमा भएका विभिन्न गतिविधिहरूले त्यो कारणले पनि हामीलाई के हुन्छ, तनाव हुन्छ है। यी यस्ता विभिन्न कारणहरूले हामीलाई तनाव सिर्जना भएको हुन्छ। ती तनाव सिर्जना भएका तनावहरूलाई अब यी कुराहरू हेर्नुहोस्, अघिकै कुरा हो है, अघिकै कुरा हो। अब तनाव हुँदा हामीलाई के के देखिन्छ लक्षण र तनाव व्यवस्थापन गर्न लाउँदाखेरि पहिला हामी के भन्छ, तनाव अल्छीपना व्यवस्थापन नगर्दाखेरि हामीलाई अल्छीपना हुन्छ, थकान हुन्छ, व्यवहार अथवा अल्छी र थकाइ भएपछि यसरी अशिष्ट हुन्छ हाम्रो व्यवहार र एकदम सबै हामीले गर्छौँ, तर गर्न त गरेको कसैले गर्दैन। बिहानदेखि पुरा पढाएको छ पढाएको छ पढाएको छ, अर्कोलाई लाने बेला सबै अर्काको नाम लिन्छन् होइन। काम गर्ने कालु के गर्ने पकडी गर्ने भालु गर्ने छ नि, त्यस्तै जस्तो हो। त्यस्तो कारणले पनि हामीलाई तनाव हुन्छ नि त। यी विभिन्न परिस्थिति हो कि होइन भन्नुहोस् त, व्यक्त गर्न सक्दैनौँ, तर हामीलाई लाग्छ नि त, हामीलाई प्रिन्सिपल सरले अथवा समाजले हामीलाई आफैलाई बोलाओस्, वाह वाह, सबैलाई त वाह बन्न मन लाग्छ।
त्यही कारणले वाह वाह बन्न पाइएन भने पनि यस्तो भनिदिए भने यस्तो भन्ने ठाउँमा त्यहाँ पनि तनाव सिर्जना हुन्छ। अब त्यो तनाव भनेको एउटा आकाशबेली भन्ने झार हुन्छ जसको के हुन्छ, जरै हुँदैन भने कुनै रुखमा आकाशबेली भन्ने झार आयो र त्यसलाई झाँगिँदै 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 गयो भने त्यो रुखलाई न अगाडि बढ्न दिन्छ, न चाहिँ के गर्छ त्यसमा फल लाउन दिन्छ, केही गर्न दिँदैन, त्यो उसलाई ध्वस्त बनाउँछ भने त्यस्तै त्यो आकाशबेली भन्ने झार जस्तै तनाव हाम्रो शरीरमा प्रवेश गर्यो भने हामीले अगाडि बढ्न पनि दिन्न र अझै बढी हुँदै हुँदै गयो भने अन्त्यमा के गरिदिन्छ, आत्महत्यासम्म पुर्याएर तनावले आफूलाई ध्वस्त बनाइदिन्छ। त्यसैले यसलाई हामीले यस्ता खालका लक्षणहरू हाम्रा बालबालिकालाई हामीलाई देखिए भने विशेष गरी हामी ख्याल गर्नुपर्ने कुराहरू है। आराम गर्न एकदम गाह्रो भएको, चिन्ता वा चिडचिडापन भएको, ध्यान केन्द्रितहरू गर्न नसक्ने, अनि टाउको दुख्ने, शरीर दुख्ने, अन्य दुखाइ अथवा पेट दुख्ने, अनि भोक गुमाएको अथवा सामान्यभन्दा बढी खाने, दीर्घकालीन अथवा तपाईँको विभिन्न एकाग्रता हुनै नसक्ने कतै यस्तो हुन्छ। हेर्नुहोस् है, अब कस्तो भने भोक कहिले बेसरी भोक लाग्छ, कहिले के हुन्छ भोकै लाग्दैन। यही सन्दर्भमा स्कुलबाट आएर एकजना के भने 22वटा रोटीसम्म एकजना के भने स्कुलमा बेसरी रिसाएर आउनुभयो सर, अनि म्यामले के गर्नुभएको थियो, पुरै परिवारलाई 22वटा रोटी बनाउनु भएको थियो। त्यो परिवार त्यो रिस कहाँको झोक ल्याएर कहाँ कसरी खान्छ मान्छेले, त्यो तनाव भएको बेला के होसियत हुँदैन नि उसको। अनि रोटी दिएको थपेको छ थपेको छ, पुरै परिवारलाई बनाएको 22वटा रोटी सुहा। हेर्नुहोस् है, हजुरहरूलाई अचम्म लाग्छ, तराई क्षेत्रमा अलिक धेरै रोटी खाइन्छ के, त्यसैले 22वटा रोटी छ। अब श्रीमती डराउँदै डराउँदै सरको म्याडम डराउँदै अझै थपौँ त छ भने चिउरा सिउरा लिएर आएर हो न, अब त खान पर्यो रहेछ। अब त्यो हेर्नुहोस् त, एकातिरको तनाव ल्याएर एकातिर त्यो भोक कि बेसरी भोक लाग्छ कि भोकै लाग्दैन, घन्टौँसम्म गरेका टोला बसे। यस्ता खालका लक्षणहरू देखियो भने हाम्रा बालबालिकालाई हामीलाई देखियो भने यो तुरुन्त त्यसलाई ओकलाउने काम गर्नुहोला। यी साइकोलोजिकल विभिन्न सिम्टम्स हुन्छ जसले खुसी अथवा इमोसनको कुरै थाहा हुन्न। अनि अर्को चाहिँ के ध्यानमा गडबडी भयो, यी विभिन्न कुराहरू छन्, यी विषयवस्तुहरूलाई हामीले गरौँला। अनि हाम्रो स्मरण शक्ति कम हुन्छ, एक्लोपन महसुस हुन्छ, दबाब हुन्छ, परिवारका कारणले विभिन्न कुराहरू हुन्छ है। अनि लास्टमा हेर्नुहोस् हार्ट एट्याक हुन्छ भनेर भने अनि हाम्रो जीवन अस्तव्यस्त हुन्छ। हेर्नुहोस् त, अब यस्तो जीवन छ, यस्तै गराएर राख्नु भएको छ कि हजुरहरूले कोठा है कि हजुरको यस्तो छ, यो हजुरहरूले कापी चेक गर्दाखेरि पुरा फिजारेर अरूकोलाई बस्नै नदिने गराएर राख्नु भएको छ कि टक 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 मिलाउनु भएको छ। यो आफू व्यवस्थित हुन गर्ने, पहिलो हुने कि दोस्रो हुने तपाईँ आफ्नै इच्छा हो। तनाव ल्याएको पनि हजुरहरूले हो, आफूले हजुरले मुक्त गर्ने। त्यसैले गर्दाखेरि हामी शिक्षाको लागि तनाव व्यवस्थापन गर्न जरुरी छ। हाम्रो कामको दबावबाट मुक्त हुनको लागि हामीले लोड ओभरलोड यता जानेछ भने फेरि सबै काम त्यो हजुरहरूलाई विद्यार्थीहरूले विभिन्न अपेक्षाहरू गरेका छन्, त्यो पुरा गर्नको लागि पनि हामीलाई शिक्षकलाई जरुरी छ। व्यक्तिगत र पेसागत जीवनको सन्तुलन मिलाउनको लागि परिवारले एउटो भन्छ, आर्थिक पैसा हुन्न, उता समाजले एउटो भन्छ, सबै कुरा यसि त छ जस्तो छ भन्छ, होइन ए यसि त रास पुरै जागिर खा थाई जागिर छ, प्राइभेट यो त जागिरै भनेर सबैले पैसा माग्न आउँछ, नदियो सम्बन्ध बिग्रिन्छ, चन्दा दिए पैसा फिर्ता हुँदैन। अनि यस्ता यस्ता विभिन्न तनावले अब फेरि जागिर छ छैन कसरी भनौँ, यस्ता कुराहरू त विभिन्न हुन्छ नि। यस्ता कारणले विभिन्न कारणले हामीलाई तनाव सिर्जना भएका हुन्छन्। यी तनावहरूलाई हामीले के गर्नु पर्यो, सन्तुलन मिलाउन हामी शिक्षकको कर्तव्य छ र आफू स्वस्थ भएर बालबालिकालाई पनि स्वस्थ राख्नु हाम्रो जिम्मेवारी छ। र विभिन्न हामी बोल्नको लागि के गर्छौँ, बोल्ने भनेर पेसै बोल्ने हो, तर के गर्ने हो, टन्सिल भएको भइगर्छ। यस्तो अवस्थामा हामीले विभिन्न कुराहरू त्यो कुरामा ख्याल गर्नुपर्छ र शिक्षा राम्रो मरिमेटी पढाएको छ, रिजल्ट आउने सबै के फेल भइदिन्छन्। अनि अभिभावकहरू सुर्खी कसेर यस्ता मास्टर नपढाउने भन्दै आउनुभयो भने अब के गर्ने, नपढाएको हो र पढाएकै त हो, सिकाएकै त हो, तर परिणाम राम्रोसँग आउन नसक्दा पनि हामी शिक्षकहरूलाई के हुन्छ, तनाव हुन्छ। त्यसैले हरेक तनावलाई हामी शिक्षकले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा विशेष गरी रहेको हुन्छ है। अब यहाँ हेर्नुहोस्, यहाँ अब धेरै कथाहरू छन्, यी कथाहरूलाई अहिले हामी अब समयको अभावले फेरि कुनै दिन फेरि रह्यो भने गरौँला। अब कसरी गर्ने त तनाव व्यवस्थापन? अब हरेक दिन के गर्नु पर्यो, स्टार्टिङ मुस्कुराउँदै मुस्कुराउँदै के गर्नु पर्यो, आफ्नो दिनको सुरुवात गर्नु पर्यो। अम्बिका पाण्डे म्याम है। जब तपाईँ हाँस्नुहुन्छ तब लामो समय बाँच्नुहुन्छ। अनि हाँसो सँगसँगै अघि हाम्रो सन्जु उदावाडी म्यामले भन्नुभयो नि, मैले मेडिटेसनबाट आफ्नो बच्चा, यदि हजुरहरू, मैले हजुरहरूलाई के कक्षा शिक्षक हुनुहुन्छ भने अनिवार्य रूपमा सुरुको 5 मिनट हजुरहरूले मेडिटेसन गराउनु होला। र गराउँदाखेरि यसरी है, सकेसम्म जबरजस्ती नगराउनु होला। हामी विभिन्न जात जाति धर्म भाषाका अनुसारका विद्यार्थीहरू हाम्रा हुनुहुन्छ, कसैलाई जबरजस्ती गराउनु हाम्रो अधिकार पनि होइन, होइन। उहाँहरूको आफ्नो धर्मप्रति उहाँहरूले विश्वास राख्नुहुन्छ। मिल्ने कम्फर्टेबल हुने व्यक्तित्वहरूले सकेसम्म यो छ नि हाम्रो दुईटा औँला छ, यसरी गराउँछौँ, यसो गर्दा गलत हो है। यो थम बुढी औँला भनेको यो सरस्वतीको प्रतीक हो, तँलाई पख भन्दा यो चोर औँला देखाउँछौँ, अथवा नेगेटिभ थिम भनेको चोर औँला हो, यो थम भनेको वाओ आहा ग्रेट फ्यान्टास्टिक भयो, जति बेला हामी यो देखाउँछौँ होइन। यो भनेको के हो? सकारात्मक कुराको ऊर्जा हो अथवा सरस्वतीको प्रतीक हो। जहिले पनि हामी ओम गराउँदाखेरि यो थमलाई बुढी औँलालाई अलिकति हजुरले के गर्नु होला, अलिकति माथि, र यो चोरी औँला छ, चोरी औँलालाई अलिकति तल गराएर जहिले पनि यसरी गराउनु होला है। यो गराएर हजुरले 5 मिनट हजुरले मेडिटेसन गराउनु होला, ताकि बालबालिकाहरू कस्तो समाजबाट आइरहेका छन्, परिवारमा के थाहा, के अरे श्रीमानले श्रीमती पिट्ने परिवार छ कि घर झगडा छ कि, विभिन्न परिवेश समाजबाट आएका हुन्छन् त बालबालिका। आफ्नो सिकाइ केन्द्रतिर आकर्षित गर्नलाई सुरुमा मेडिटेसन गरेरै सुरु गर्नुहोला। विशेष गरी यो सबैले सम्भव छैन, कक्षा शिक्षकले गरिदिनु भयो भने गजब हुन्छ। हजुरको विद्यालयमा गर्नुभएको छैन भने विशेष गरी गर्नुहोला। यो विशेष गरी हजुरहरू, म बुटोल एरियामा छु, कालिका मानव ज्ञान महाविद्यालय भनेर तपाईँले त्यहाँ देख्नु भएको छ, सुन्नु पनि भएको छ, अहिले नेपालको सर्वोच्च सबभन्दा राम्रो विद्यालय भनेर सुने। त्यहाँ विशेष गरी के गरिन्छ, त्यहाँ यस्ता कुराहरू विशेष गरी गरिन्छ र त्यहाँ कोअर्डिनेटर भन्ने त्यति खासै त्यस्तो हुँदैन। हरेक शिक्षकलाई आज म उपस्थित छु या छैन भन्ने कुरा शिक्षकले आफै जिम्मेवारी आफू व्यवस्थापन गर्नुहुन्छ र हरेक 10 अथवा तपाईँको पौनीभन्दा अलिकति अगाडि तपाईँको त्यहाँ जानुहुन्छ, शिक्षक नै जानुहुन्छ। यदि शिक्षक समयमा पुग्नु भएन भने शिक्षकले कोअर्डिनेटरमा मतलब छैन, शिक्षकले आफ्नो व्यवस्था म आउन सकिनँ भने आफ्नो साथीलाई रेस्पोन्सिबल दिनुहुन्छ। त्यस पछाडि सिधै कक्षामा जानुहुन्छ, कक्षामा गएर मेडिटेसन पहिला आफ्नो नमस्कारहरू सबै क्लासमा गर्नुहुन्छ। गरिसकेपछि फेरि के गर्नुहुन्छ, 10 भन्दा ठ्याक्कै तपाईँको 15 मिनटमा हेर्नु सबै त्यहाँ परेडहरू प्रार्थनाहरू सबै सकिन्छ कि। अनि अगाडि अगाडि शिक्षक आउनुहुन्छ, पछाडि पछाडि विद्यार्थी आउनुहुन्छ र आएर आफ्नो लाइनमा सबैजना टिटिन्न घन्टी लाग्ने बित्तिकै आउनुहुन्छ। 15 मिनट ठ्याक्कै मेरो अफिस हेर्नुहोस्, म व्यवसाय प्रशिक्षण केन्द्रमा छु, ठ्याक्कै अफिस चाहिँ उहाँ त्यो स्कुलको आम्ने सामने यति मजाले चाहिँ 15 मिनटमा त्यो टपिक्स के अरे उहाँहरू त्यो प्रेयरहरू सबै गर्नुहुन्छ। अनि फेरि शिक्षक अगाडि अगाडि भएर क्लासमा जानुहुन्छ, न कसैलाई केही न केही, पुरा सिटीको उसमा उहाँहरू 15 मिनटमा हल्ला सल्ला केही छैन। यो सबै व्यवस्थापन न कोअर्डिनेटर चाहिएको छ, शिक्षकको व्यवस्थापन गर्न आज म एब्सेन्ट छु, प्रिन्सिपललाई तनाव पनि छैन, केही पनि छैन। त्यसरी व्यवस्थापन गर्न सकिने आफूले आफूलाई हरेक दिन त्यहाँ के हुन्छ, सबै दिन व्यवस्थित गर्नु भएको छैन, हरेक एक दिन व्यवस्थापन गर्नुभएको छ। भनेपछि हामी शिक्षकले के गर्न पर्यो भने पहिला हामी हाम्रो हरेक दिन व्यवस्थापन गर्नुपर्छ र आफ्नो दिन हरेक दिन व्यवस्थापन गर्दा जब तपाईँ बिहान उठ्नुहुन्छ मुस्कुराउँदै उठ्नुहोस्। हेर्नुहोस् त, तपाईँले आफूलाई विश्वास हाँस्ने भनेर नराम्रो लाग्छ भने एउटा तपाईँले हुप्प परेर हजुरहरू फोटो खिच्नु, सेल्फी खिच्नुहोस्, त्यो राख्नुहोस्, फेरि मुस्कुराउँदै मुस्कुराउँदै है राजकुमार सर सेल्फी खिच्नुहोस्, त्यो दुइटा हेर्नुहोस् त कुन चाहिँ राम्रो लाग्छ। जो हुप्प गरेकै राम्रो लाग्यो भने त्यही गर्नु होला। तर मलाई लाग्छ हजुरलाई हाँसेकै मुस्कुराएकै राम्रो हुन्छ। जब यो मुस्कुराउनुहोस् भने मुस्कुराउँदा हाँस्दाखेरि हाम्रो जीवनलाई के हुन्छ, सकारात्मक ऊर्जा मिल्छ र के हुन्छ, तनावमुक्त हुनलाई सजिलो हुन्छ। तनावमुक्त हुने पहिलो टिप्स भनेको हजुरको मुस्कुराउनुहोस्। मुस्कुराइसकेपछि हजुरको तनावमुक्त हुन्छ धेरै विषय। अनि हजुरको खाना तपाईँको हेर्नुहोस्, शरीर तपाईँको आफ्नो हो, कस्तो खाना राख्ने, तपाईँको शरीर रूपी मन्दिरमा कस्तो प्रसाद ग्रहण गर्ने तपाईँको हातको कुरा हो। तनाव पनि हजुरले ल्याउनु भएको हो, व्यवस्थापन पनि हजुरले गर्नु पर्यो। अरू कोही आएर व्यवस्थापन गरिदिन्छ र चन्द्रप्रकाश रेग्मी सर गर्दिन्न नि, हजुरले आफै ल्याएको तनाव त हजुरले नै व्यवस्थापन गर्नुभयो। एक दिन यस्तै भएछ कि चन्द्रप्रसाद रेग्मी सर एउटा के भन्नुहुन्थ्यो, विष्णु भगवान्सँग सबैजनाले मलाई तनाव भयो भन्दै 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 तनाव भयो भन्दै सबैजनाले दुखेसो पोखेको पोखै, ए भगवान्ले यमराज शर्मा सर भगवान्ले कति व्यवस्था यत्रो भगवान् भएर पनि तनाव। अब विष्णु भगवान्लाई के भन्छ, ल सबैजना तनाव तनाव भयो भन्नुभएको छ पृथ्वीवासीहरू, ल सबैजनाले के गर्नुहोस्, आफ्नो आफ्नो तनाव के भएका पोकाहरू लिएर आउनुहोस् भनेर भन्नुभयो। अनि त्यस पछाडि रमाइलो प्रसङ्ग है, अनि लिएर आएर के गर्नु, सबैलाई यसरी हामी हुन्छ नि त, हामी सामनेबाट टेबलमा बसिन्छ नि, जसरी ट्रेनिङ चलाउँछ है, टेबलमा आम्ने सामने भएर स्टाफ बैठक बस्दाखेरि बस्छन्, त्यस्तै गरेर बस्नुभयो। अनि सबैजना आउनुभयो, आफ्नो पोका लिएर आएर टेबल अगाडि ठ्याक्क राख्नुभयो, कुर्सीमा आम्ने सामने सबैले I contact गर्नुहोस् भन्नुभयो। अनि I contact गर्नुभयो, सबैजना एक आपसमा हेर्नुभयो। अनि त्यस पछाडि सबैले भनेपछि सबैजनाले के गर्ने, आफ्नो सबैले सबैलाई हेर्नुभयो, हेऱ्यौँ, अनि मुस्कुराउनुहोस्, हाँसे, सबैजना मुस्कुराए। अनि सबै आफ्नो सबैले सबैलाई हेर्नु भने अब त्यो पोकाहरू साट्नुहोस्, एक आपसमा साट्नुहोस्, तनाव बाँड्नुहोस्। अब के अरे साट्नु, के को साट्नु, आफ्नो पोको त आफूलाई थाहा छ, व्यवस्थापन अर्का पोको लिएर फेरि थोरै अर्को तनाव भनेर सब पोका बदेर के गरे गइदिए। भनेपछि हेर्नुहोस् त, त्यो तनाव भनेको आफैले आफैलाई अब त्यतिखेरसम्म तनाव भएको थियो, कति तनावको पोको थियो, अब त्यो तनावको पोको त म मेरो तनाव त म आफै व्यवस्थापन गर्छु भनेर पोको लिएर हिँडिदिएँ कि। भनेपछि यस्तो चिज रहेछ तनाव भनेको, आफैले आफैलाई हटाउन सक्ने, राख्न सक्ने, या त्यही दोस्रो के गर्ने, दोस्रो साधु जस्तै फेरि गुन्जेको गुन्जै, गुन्जाको गुन्जै गरेको गरे गरेको गरे गरे त्यो बोकेको बोकै त्यो होइन, सुन्दर युवतीलाई मैले बोक्न पाए हुन्थ्यो, के के सोचे होला, सोचे होला, कुरा कति सोचे होला होला होइन। यी कुराहरू धेरै छन्, ती कुराहरूलाई हजुरहरूले व्यवस्थापन गर्नुहोस्। जीवनमा हेर्नुहोस्, हाँस्ने तपाईँको शरीर रूपी मन्दिरमा कस्तो प्रकारको प्रसाद राख्नुहुन्छ होइन, मांसाहारी शाकाहारी अथवा कस्तो राख्नुहुन्छ तपाईँ आफैले विचार गर्ने हो होइन, अथवा सिनो लारेर गरे के अरे दुर्गन्धित राख्नुहुन्छ या मन्दिरमा आफ्नो शरीरमा अथवा कस्तो खालको राख्नुहुन्छ त्यो अब धेरै विश्लेषण गरिनँ, हजुरहरू दुवै खालको हुनुहुन्छ होला, त्यो खालको प्रसादी हजुरहरूले आफ्नो शरीरमा राख्नुहोस्। जस्तो खालको प्रसादी तपाईँको शरीररूपी मन्दिरमा राख्नुहुन्छ त्यही खालको तपाईँको मन्दिरबाट प्रसादीको अथवा भगवान्बाट आशीर्वाद पनि त्यही अनुसारको पाउनुहुन्छ, अथवा सकारात्मक आशीर्वाद स्वरूप सकारात्मक ऊर्जा पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले खाना, स्वस्थ खाना खानुहोस्, आफ्नो जीवनशैलीलाई स्वस्थ गराउनुहोस् अनि व्यायाम गर्नुहोस्। बिहान बिहान उठेदेखि आफूले सुरुमा हेर्नुहोस्, म नयाँ दिन पाएँ भनेर सबैभन्दा पहिला कृतज्ञ हुन पर्यो। र आफ्नो यो हुन्छ नि, ए म मर्निङ वाक गर्ने, पुरा पुरा डाइटिङ गर्छु भने अनि कानमा यो इयरफोन ठुसेर अनि त्यस पछाडि त के अरे समाचार सुन्दै सुन्दै मर्निङ वाक गर्नुहुन्छ भने नगर्नुहोस्, बरु आनन्द सुते जितिन्छ। तनावमुक्त हुनलाई अनि मर्निङ वाक गर्ने, रिफ्रेस हुनलाई, अनि त दुनियाँभरका त्यहाँ समाचार मात्रै कानमा ठुसेर होइन कार्यक्रम सुन्दै सुन्दै त मर्निङ वाक गर्नुहुन्छ भने प्लिज त नगर्नुहोस्। किन काम त्यो तनाव दुनियाँभरका घटना सुनेर किन फ्रेस, एकछिन भए पनि आफूलाई फ्री गराउनुहोस् न, त्यो किन बोक्या त त्यो अर्काको तनाव, त्यो पछिबाट सुने हुन्छ नि रेकर्ड गरेर राखेपछि। त्यसरी कानमा त्यो इयरफोन लगाएर जसले जसले गीत सुन्दै सुन्दै गर्नुभएको हुन्छ, उहाँले देखावटी हो के, उहाँ फेसन झार्नु भएको जस्तो लाग्छ मलाई है। त्यो खासै वास्तवमा उहाँलाई तनाव मुक्त हुँदैन त्यो मर्निङ वाक गर्दै गर्दाखेरि, फ्रेस भएर रिफ्रेस, स्वच्छ हावा, दिमाग पनि खाली हुन पर्यो नि त। अनि विश्राम अथवा सुरुमा हरेक दिन उठेपछि भगवान्प्रति कृतज्ञ हुनुहोस् र आफूले नयाँ दिन पाएकोमा र नयाँ दिन पाएकोमा हजुर कृतज्ञ हुनुहोस्। आफ्नो यो शरीरलाई के गर्नुहोस्, एउटा गाडी सम्झिनुहोस्, एउटा शरीरलाई यो गाडी सम्झिनुहोस् र एउटा सुन्नुहोस् त, यो हाम्रो शरीर रूपी गाडीलाई सम्झिनुहोस्। एउटा मोटरसाइकलमा पेट्रोल राख्नको लागि त हामी के गर्छौँ भने यो पेट्रोल राम्रो छ कि छैन भनेर राम्रो ठाउँमा दौडी दौडी जाने चन्द्रप्रकाश सर भने हाम्रो यो शरीरमा पेट्रोल राख्ने बेलामा कस्तो पेट्रोल राख्ने त होइन? एउटा शरीरमा मोटरसाइकलमा निर्जीव वस्तुमा पेट्रोल राख्न त हामीले त्यति महत्त्व दिएर यो यसमा त पेट्रोल राम्रो पाइन्न हौ भन्दै घुमी घुमी अन्त जाने, अनि यो हाम्रो शरीरमा त्यसै खालको पेट्रोल राख्न परेन र? पऱ्यो नि सकारात्मक ऊर्जा भरिने। त्यसैले यी कुराहरू हामी आफैमा व्यवस्थित गर्ने कुरा हो। समयले हामीलाई नेटो काटिसकेको छ, यहाँहरूलाई दिने कुराहरू धेरै छन्, तर अनि आनन्द पर्याप्त निद्रा हाम्रो किडनीले काम गर्नको लागि के हुन्छ, यो पर्याप्त हामी जब सुत्छौँ तब मात्रै हाम्रो के गर्छ, किडनीले काम गर्छ। यो स्लाइड हजुरले पाउनुहुन्छ। तर यो विभिन्न उमेर समूहका बालबालिकाहरूलाई, हामी वृद्धहरूलाई अथवा हामी एडल्टहरूलाई सबैजनालाई के हुन्छ, निद्रा जान्छ। जब हामी एक दिन निदाउँदैनौँ, एक दिनको अनिदोले के भन्छ, 7 दिन हान्छ भन्छ, टाउको दुखे जस्तो, झन्झनाए जस्तो, एकदम रिफ्रेस नभए जस्तो हुन्छ। जब सुत्छौँ फ्रेस हुन्छ। हजुरहरूलाई टिफिन टाइम किन दिएको? टिफिन टाइम हजुरलाई रेस्ट गर्न दिएको, तर गफ लगाएर मोबाइल खेलाएर बसाउँछु के। टिफिन टाइममा हजुर बिस्तारा त छैन नि हजुरसँग। यसो टिफिन टाइम दिँदाखेरि 5 मिनट रेस्ट गर्नु न हजुर, 5 मिनट कमसेकम हजुरको दिमागलाई, हजुरको आँखालाई बन्द गरेर एकछिन शान्त भएर 5 मिनट रेस्ट गर्नु त। त्यो टिफिन टाइम त हजुरलाई आराम गर्नलाई, रिफ्रेस, तनावमुक्त हुन दिएको। त्यही बेलामा च्याटिङ कतिजनाका आए, बिहान पोस्ट गरेको फोटो छ कि छैन, यसरी तनाव लिन्छ कि बिहान एउटा फोटो पोस्ट गरेर स्कुल गएँ सर, अनि साँझ सुत्ने बेलासम्म कतिवटा लाइक कमेन्ट आए, आएनन् भने फेरि तनाव सुरु।
अब यसरी हामीले तनाव ल्याउँछौँ त अब के गर्ने, त्यसलाई फाल्न त आफै पर्यो, अर्कोले फालिदिनु त होइन, होइन? त्यसैले गर्दाखेरि हजुरहरूलाई विशेष गरी हामी यति धेरै पढाउने भन्दै गर्दाखेरि हामीले पानी पर्याप्त मात्रामा पानी खानुपर्छ सर म्यामहरू। हामी बोल्छौँ, हाम्रो घाँटी छ र हजुरहरू विशेष गरी यो पेसामा लाग्नेले भोकल कर्डको एक्सर्साइज गर्नुहोला। जस्तो यहाँ एक ए ई आइओयु गरेर सानो आवाजमा अनि त्यस पछाडि लाउड आवाजमा र यसरी चिच्याएर 3 स्टेपमा हरेक दिन बिहान हजुरले एइआइओयु सक्नुहुन्छ, टाइम हजुरसँग छ भने एलाई 3 चोटि, बीलाई किन यसरी कानमा राखेको भनेर भन्ने अर्को हातलाई यस्तो गराउनु होला भने तपाईँलाई त्यहाँ फेरि ध्यान अन्त नजाओस् भनेर यसरी ए गरेर सुस्त गर्नु होला एकचोटि, अनि आए त्यसपछि फेरि अर्को बिचमा फेरि अलि अलि मिडियममा ए गर्नु होला, जसले गर्दा तपाईँको अनि त्यसपछि अलि अलि चिच्चाएर छेउछेउकाले बोलाएछ के भन्ने जस्तो फेरि ए गर्नु। एइआइओयु भनेर हाम्रो भोवेल साउन्ड छन्, यी साउन्डलाई हरेक दिन हजुरले सक्नुहुन्छ, टाइम छ, 3 स्टेपमा मन्द, बिचरा र चिच्चाएर 3वटै स्टेपमा गर्नुहोला। होइन हजुरसँग टाइम छैन भने एइआइओयु भन्ने 5वटै शब्दलाई, एइआइओयु 5वटा शब्दलाई हजुरले के गर्नुहोला, सुस्त अथवा एउटै एक एकचोटि गरेर हजुरले गर्नुहोला। त्यो गर्दा हजुरको यो पेट खराब पनि हुँदैन र हजुर कहिल्यै पनि घाँटी बस्दैन है। यो गर्नुहुन्छ, विशेष गरी मैले गरिरहेको छु, हजुरले गर्नुहोला। हाम्रो घाँटी बस्ने, टन्सिल हुने समस्या हुँदैन। हामी शिक्षकले यो गर्नै पर्छ, प्रशिक्षकले पनि गर्नै पर्छ है। हाम्रो राजकीय सर यो गर्यो भने हामीलाई बोल्न कहिले पनि खसखस हुने, यति बेर बोलिराखेको छु तर एकचोटि खोकी लागेको छैन नि, त्यो बिहान जुन दिन म बिहान गर्दिनँ त्यो दिन मलाई अप्ठ्यारो हुन्छ कि बोल्नु। यो काम हजुरहरूले गर्नुहोला, त्यसले हजुरलाई रिफ्रेस पनि हुन्छ र आफ्नो शिक्षण पेसालाई पनि सहज गर्छ है। अनि त्यस पछाडि हजुरहरूको यति हुँदाहुँदै हजुरको सामाजिक समर्थनहरू हरेक कुराहरू मैले अघि भनिसकेँ। हामीले डिप्रेसन भएका व्यक्तिहरूलाई गर्ने जुन समाजले हामीले गरेका हरेक क्रियाकलापहरू समाजले लिएन भने, हामीलाई सहज रूपमा स्वीकारेन भने हामीलाई तनाव हुन्छ। स्वीकार्ने खालका क्रियाकलाप गर्नुहोला र यदि केही कारणले कसैलाई अप्ठ्यारो भएको छ भने सुनिदिनु होला है। यदि हजुरहरूले यो कक्षा सिकिसकेपछि अथवा क्लास लिइसकेपछि पनि हजुरहरूले यदि समाजमा कसैलाई भएको छ भने कृपया उहाँको परिवारसित, रिलेटिभसित गएर, एउटा व्यक्ति मान्यजनसित गएर हजुरले कमसेकम उहाँहरूसित मिल्ने फलानालाई लिएर गएर उहाँलाई जे जे छ अप्ठ्यारो सुनिदिन लगाउनुहोस् भनेर त्यति पनि भन्नु भएन भने हजुर शिक्षकहरू हुँदाखेरि उहाँप्रति आफैप्रति सोमूल्य अलिकति अन्याय हुन्छ कि भन्ने कुरा है। त्यसैले कृपया यो औषधि दबाई दबाई खाएर दबाउन भन्दा जरैदेखि निर्मूल गरौँ। दबाईले त केही समय दबाउँछ, फेरि उठाउँछ, उठेपछि फेरि ध्वस्त बनाउँछ, एकछिन के बेहोस भएका किटाणुहरू फेरि जाग्छन्, फेरि औषधि खाँदा जीवनभरि औषधि खाँदा खाँदा भन्दा सुन्दिन हुन्छ। र आफ्नो हाँसो अभिव्यक्ति हाँस्न सक्न पर्यो। हेर्नुहोस् त, जबसम्म हाँस्नुहुन्न तबसम्म तपाईँ बाँच्नुहुन्न, खुसी हुनु पर्यो। हाँस्दाखेरि फेरि हाँसो पनि दुई प्रकारको हुन्छ के, हाँसो पनि एउटा चाहिँ के भन्छ प्रोफेसनल हाँसो हुन्छ, एयर होस्टेज हाँसो भन्छ के, नमस्कार नमस्कार गर्ने एउटा एयर होस्टेस हाँसो होइन, एयरप्लेनमा जाँदाखेरि मन नलागे पनि हाँसे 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 गर्ने, अर्को दिलदेखि हाँस्ने हाँसो। त्यो बिचरा त्यो एयर होस्टेसमा पनि हाँसो लाएर हाँसे हो र राजकुमार सर हजुरलाई देखेर हाँस्ला न नमस्ते, पेसागत हाँसो हो कि है। तर दिलदेखि नै जति कोट प्यान्ट लाएर ठिक्क भए पनि शरीरभित्र तपाईँको साँच्चीकै घाउ छ भने कोही भएर समाजमा भएर पनि तपाईँ बाहिरबाट के गर्ने हिरो देखिए पनि भित्र खिटिक्क छ मनमा भने त कहिल्यै पनि हेर्नुहोस् हामीलाई तनावमुक्त हुनै सकिँदैन। त्यसैले भित्रदेखि हाँस्न सक्न पर्यो। विशेष गरी एउटा डाक्टरले के भन्नुभएछ त, एकजना डाक्टरले खुब ए मेरो त पुरा पेसा चल्छ भन्नुभयो। अनि त्यसपछि एकजना व्यक्ति त्यो यस्तै काउन्सिलर जानुभयो, ए डाक्टर साहब हजुरकोमा कस्ता कस्ता खालका के अरे बिरामी आउँछन् नि भन्दा, कस्ता कस्ता आउने हो, हाइवे आउँछन्, महिलाहरू आउँछन् भने, महिला मात्रै आउँछन् अनि पुरुष पनि आउँछन्, महिला पुरुष आउँछन् भनेर। ए हो, त्यसपछि अरू आउँदैनन् त भन्दाखेरि तेस्रो लिङ्गी आउँदैनन्, तेस्रो लिङ्गी आउँदैन, तेस्रो लिङ्गी किन आउँदैनन्, तेस्रो लिङ्गी किन आउँदैनन् भने तिनीहरू बिरामी नै हुन्, किनकि तेस्रो लिङ्गीले जीवनभरि के गरेका हुन्छन्, ताली बजाउँछन्। यो ताली बजाउँदाखेरि हामीलाई साँच्चीकै हेर्नुहोस् त यो जीवन रोगै लाग्दैन के, कति भने 56% तपाईँको रोगको निर्मूल भनेको यो ताली छ। यसरी ताली बजाउनु नगर्नु होला, हाम्रा बालबालिकालाई यसरी ताली बजाउनु होला है, यसरी 10 औँला जोडेर ठ्याक्कै यसरी यसरी ताली बजाउन लगाउनु होला। किन जान्नन् त तिनीहरू हस्पिटल, डक्टरकोमा किन जान्नन् त? कारण हजुरले आफैले आफैले हामी शिक्षक हौ नि त, आँ गर्दा अलङ्कार बुझ्छौँ कारण है। त्यसैले हेर्नुहोस् ताली यो जीवनमा अहिले ताली बजाउनु भएन भने हेर्नुहोस् अर्को जीवनमा फेरि पाप लाग्ला, फेरि ताली जीवनभरि अर्को जुनीभरि ताली बजाउनै पर्ला, फेरि ताली बजाउनुहोस् है, एकदम गजबले ताली बजाउनुहोस्।
ताली बजाउँछ है, हजुरको ताली बजाउनुपर्छ, वाह वाह आहा आहा भन्नुपर्छ। फेरि राम्रो भए पनि नराम्रो भए पनि ताली बजाउनु होला है। हजुरको कक्षामा पनि ताली बजाउनु होला, तर ताली बजाउने स्टाइल सिकाउनु होला है। यी सामान्य सामान देख्दा सामान्य लाग्छ, तर यी सामान्य कुराबाट पनि हजुरको जीवनलाई तनावमुक्त हुनलाई धेरै सहयोग गर्छ। अब हरेक कुरा मेरै कुरा काटेछन्, ए मेरै गरे सबै बर्बाद पारे भन्दै भन्दै होइन, अम्बिका म्याम यहाँ क्लासमा आएर जानुभयो, केही फरक गर्न थाले, के न क्लास लिई चाहिँ बर्बाद पारे भनेर कुरै मात्रै काट्ने हुन्छ नि। तपाईँको सकारात्मक, ओहो अम्बिका म्यामले कस्तो आजकल पढाइमा परिवर्तन गर्नुभएको छ होइन, हजुरले अम्बिका म्यामले त्यति सोध्दै हुन्थेन र साथीहरूले यसो यसो खुसु खुसु गर्दाखेरि आहा अम्बिका म्यामको जस्तै क्लास गर्न पाए हुन्थ्यो, त्यस्तै म पनि टिचर डेभलपमेन्ट ट्रेनिङमा जान पाए हुन्थ्यो भनेर नसोचेर मेरै कुरा काटे होला भनेर अम्बिका म्यामले सोधिदिनु भयो भने नेगेटिभमा हरेक कुरा के हुन्छ, तपाईँको सकारात्मक कुराहरू पनि त हुन्छन्। हाम्रा अभिभावकहरूले तैँले पास गराइनस्, तेरो पढाइ ढङ्ग छैन भन्दाखेरि हजुरले त्यसलाई सकारात्मक लिन सक्नुहुन्न र रिजल्ट जब राम्रो आउँदैन, जब रिजल्ट आउँदैन भने त विद्यार्थी तपाईँले के लिन पर्यो नि, मैले पढाउन नजानेर होइन, मेरो तरिका परिवर्तन गर्नुपर्छ। हो, अभिभावकले भनेको कुरा ठिक हो, मेरो रिजल्ट आएन, तर मैले पढाउन त पढाएको थिएँ, तर पढाइयो कि सिकाइएन। त्यसैले आदरणीय शिक्षक महानुभावहरू, पढाउन छोडिदिनुहोस्, अब सिकाउन थाल्नुहोस्। पढाउन छोडिदिनु भने मक्ख पर्नु भयो होला एकैछिन त। यो यति हाम्रो दिमाग चाहिँ यति छ नि टाठो, यो 10% काम गर्छ एउटा, यो सब यो 10%ले यति छिटो काम गर्छ अनि त्यो 90%लाई फेल खाइदिन्छ के। त्यसैले होइन, पढाउन छोड्न सक्दा खुसी हुनुभयो होला, सिकाउन थाल्नुहोस्। जब सिकाउनुहुन्छ, सिकाएपछि तब बल्ल सिक्नुहुन्छ, हजुर सिक्नुहुन्छ। हेर्नुहोस्, जहाँ पनि हेर्नु हजुरहरूले अहिले तपाईँले आफ्नो लागि खर्च गर्नुहुन्छ भने भोलि बिहान हजुरको दिमागमा खर्च गर्नुहुन्छ, सिक्नुहुन्छ भने अब गुगलमा हजुरलाई फेरि सर्च गर्न थाल्छन्, हजुरलाई सर्च गर्न थाल्छन् है गुगलमा। त्यसैले हरेक कुरालाई हजुरले सकारात्मक रूपमा लिएर बढ्नुहोस्, अगाडि बढ्नुहोस्। अगाडि बढ्नुभयो भने बल्ल तपाईँलाई के हुन्छ, सबैको आहा वाहा वाह वाह हुनुहुन्छ, वाह वाह भएपछि त तनाव हुने कुरै भएन नि। अनि समय व्यवस्थापन, दौडी दौडी गर्छ, यहाँ साग खा सागको त्यो निकाल्न पनि भ्याएको छैन, फेरि क्लासमा जाँदाखेरि विद्यार्थी हाँसेका छन् होइन, के भयो भन्दाखेरि के भयो के भयो भन्दा दाँतमा अड्केको छ भने फेरि उता गयो। यी विभिन्न खालका यी चना बिहान अलिकति बिहान तपाईँ जति बजे उठ्नुहुन्छ, एउटा कुरा के इष्ट भने मैले धेरै कुरा भनिनँ, हामीसँग 20 मिनट गइसक्यो, हजुरहरूलाई कति कस्तो लागेको छ। साँझ जति बजे सुत्नुहोस् हजुरहरूको इच्छा, तर हजुर साँच्चीकै हजुर व्यवस्थित हुन चाहनुहुन्छ र जीवनलाई व्यवस्थित गर्नुहुन्छ भने बिहान हजुरहरू के गर्नु पर्यो, साँझ तपाईँ 2 बजे राति सुत्नुहोस्, 9 बजे सुत्नुहोस्, तपाईँको इच्छा, तपाईँको रात आफ्नो हो, तर बिहान तपाईँ भनेको टाइममा उठ्नै पर्छ। यदि त्यही पनि उठ्न सक्नुहुन्छ, जब एउटा आँखा ढकनी पनि खोल्न नसक्ने मान्छेले जीवनमा के गर्न सक्ला हेर्नुहोस् त। यसरी आफूले आफूलाई हेर्नुहोस् न। त्यसैले तपाईँ धेरै न, म पनि हेर्नुहोस्, मैले कहिलेकाहीँ भोलिपल्ट जाँदा राति म कहिलेकाहीँ 2 बजे ठ्याक्कै कहिलेकाहीँ गर्दा गर्दै 2 बज्छ कि म सुत्दाखेरि। हजुरहरूलाई विश्वास लाग्दैन होला, म अनलाइनै देखिन्छु, त्यति बेला म्यासेज गर्नु होला, तपाईँहरू 1-2 बजे पनि मैले सधैँ भन्न सक्दिनँ, तर विशेषको परिस्थितिमा मेरो 2 पनि बज्छ। त्यस कारणले अनि भोलि बिहान फेरि म 2 बजे सुतेँ भनेर बिहान 10 बजीसम्म त्यो पनि त्यो 2 बजे केही काम छैन। बिहान तपाईँ 5 बजे उठ्नुहुन्छ भने 5 बजे अनिवार्य उठ्नुहोस्। साँझ तपाईँको इच्छा, तर बिहान तपाईँको निम्ति यति गर्नुभयो भने तपाईँको जीवन र समय व्यवस्थापन हुन सक्छ है सर म्यामहरू। यति चाहिँ गर्नुपर्छ, होइन भने उथल पुथल त्यही निर्जीव वस्तुका लाइटलाई हान्ने, अनि फेरि उहाँ जाँदाखेरि औँठा साप लाउनुपर्छ, अनि प्रहरीले यसो टेढो आँखा देखाउँदाखेरि के हुन्छ, यस्तोमा यस्तो भयो भने फेरि जस्टिफाई दिन सुरु गर्नुहुन्छ। त्यो जस्टिफाई किन दिनुहुन्छ, एक्सक्युज लिए भइहाल्यो नि, मिस्टेक भएपछि त गल्ती स्वीकार गर्न सक्नु पर्यो नि है। अब त्यति नभएपछि आफ्नो फेरि हतार फतार गएपछि त्यो तनावमा गएको कुरो कहाँ गएर पहिलो पिरियड त पढाउनै सकिँदैन, कहाँ पढाउनु होइन, त्यस पछाडि के को व्यवस्थित हुनु, त्यही त त्यस्तो तनाव भएर गएको। अनि गुणस्तर के पढाए पढाए, अनि त्यो गुणस्तर हुन्न, गुणस्तर नभएपछि फेरि आलु आउँछ, आलु आएपछि के हुन्छ, फेरि प्रति आलु फेरि आफैसँग आउँछ, यस्ता विविध कुराहरू हुन्छ है। त्यसैले आफ्नो उत्पादकतामा वृद्धि गर्नको लागि पनि हामीलाई तनाव व्यवस्थापन गर्न जरुरी छ। र सबभन्दा यदि तपाईँ एकान्त हुनुहुन्छ, आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु भएको छैन भने गीत सुन्नुहोस् है, गीत सुन्नुहोस्, हजुरलाई मनपर्ने कुरा सुन्नुहोस् र हरेक कुराहरू सुन्ने गर्नुहोला। मैले पनि आफूले आफूलाई हेर्नुहोस् है, यो किन सुन्नुहोस् भन्छ अहिले के गर्नुहोस्, विशेष गरी विभिन्न ठाउँमा अहिले त मान्छे मात्रै होइन, एउटा सुन्नुहोस् न, 80-90 वर्षको बुवा हुनुहुन्छ एउटा रुममा, त्यहाँ चाहिँ के भने मजाको रमाइलो गीत लगाइदिनु, त्यो बुवा पनि हल्लिन थाल्नुहुन्छ के। त्यो सङ्गीत यस्तो चिज हो जसलाई रोमान्टिक गराउँछ के, शरीरमा तरङ्ग उत्पन्न गर्छ, जसले गर्दाखेरि नेगेटिभ ऊर्जाहरू सबै जान्छ। गीत खाली दिमाग शैतानको घर भन्छ।
होइन? के के दिमागले सोच्न भन्दा बरु केही न केही सुनिदिनुहोस् न। हजुरले भात पकाउँदै हुनुहुन्छ भने गीत सुन्दै भन्नुहोस्, अथवा तपाईँ कसैको के रुचि छ त्यही खालको सुन्दै बस्नुहोस् न। म पनि बिहान अब म पनि त भात पकाउनुपर्छ, मैले भात पकाउँदा मेरो मोबाइल चलिराखेको हुन्छ कि सुन्दै सुन्दै गर्छु, ताकि हुन्छ नि त यो तन्द्र तरकारी काटिरहेको हुन्छ, मन फेरि कहाँ पुगेको हुन्छ नि त। त्यो सुन्दाखेरि के हुन्छ, तन र मनलाई तानातान हुन्न, तनाव हुँदैन, तनावमुक्त हुन्छ। त्यसैले हजुरहरूले यी विविध कुराहरू व्यवस्थापन देख्दा सामान्य लाग्ने, तर यिनलाई व्यवस्थापन गर्न सकियो भने हाम्रो जीवन के हुन्छ, अझै धेरै व्यवस्थापन हुन्छ भन्दै मैले धेरै समय लिएँ। जति खोटा अब 6 दिन 7 दिनको कोर्सलाई एक घन्टामा त्यति दिन सकियो कि सकिएन। यदि हाम्रा अझै कुरा जिज्ञासाहरू रहे भने मैले काम गर्ने अफिसको नाम सहित मैले मेरो आफ्नो नाम, ठेगाना, फेसबुक आइडी, सबै फोन नम्बर, जिमेल आइडी र मेरो युट्युब च्यानल सहित सबै कुराहरू हजुरहरूलाई राखिदिएको छु। यहाँहरूलाई केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। र जाँदा जाँदै आजको कक्षा कस्तो लाग्यो, कति दिन सकेँ, यहाँहरूको प्रतिक्रिया जति दिन सके मेरा सकारात्मक कुराहरू यहाँहरूले लिएर जानुहुनेछ र सुधार गर्नुपर्ने पक्षहरू मलाई यहीँ फिर्ता गर्नुहुन्छ, ताकि फेरि सुधारेर म फेरि अर्को ठाउँ लिएर गएर भन्न पाउँ न, होइन? ल भन्दै आजको समयलाई यही नै मैले बिट पार्छु। यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्। कस्तो लाग्यो कक्षा? प्लिज 1 मिनट हजुरलाई।
म्याम पूर्ण नमस्कार सबैलाई।
नमस्कार।
एकदमै एकदमै वाउ लाग्यो म्याडम क्लास, यति रमाइलोसँग यति हाँसी हाँसी म त हाँसेको हाँसै हाँसेको हाँसै भयो म्याडम। दिमागमा भएको तनाव पनि बिर्सेँ एकछिन होइन। एकदमै इफेक्टिभ लाग्यो madam, thank you so much. अनि यो तनाव त लिने कुरा त होइन भन्छन् होइन, अब तनाव व्यवस्थापनको तरिका पनि सिकाउनु भयो। अब यहाँका कुरा धेरै फलो पनि गरिराखेको छ जीवनमा, क्लासरुममा भन्दा पनि हाम्रो डे टु डे लाइफमा होइन। केही कुराहरू चाहिँ जति बिर्सिन्छु, जति यो यसले मलाई असर गरिरहेको छ, यसले मलाई नेगेटिभ इनर्जी ल्याइरहेको छ शरीरमा भन्ने थाहा हुँदा हुँदै त्यसलाई फ्याँक्छु भन्दा भन्दा पनि सकिन्न क्या म्याडम, त्यसलाई के गर्ने होला?
त्यसलाई के गर्नु पर्यो भने म्याम, ठ्याक्कै हजुरले अब के कारणले तनाव भएको छ त्यो लेख्नु पर्यो के म्याम। कसैसित व्यक्त गर्न नगरेका कुराहरू नि त मनमा कुरा खेलेको अब सुन्नुहोस्, तपाईँलाई के भने तनावको एउटा डायरी के समाचार भने जस्तै समाचार तपाईँलाई कसैले ट्याक्क लेख्नुहोस् कि एउटा कपी कलम राख्नु, डायरी राख्नु। आज बिहानदेखि जुर्क उठेदेखि तपाईँलाई के के मनमा कुरो के के कारणले लेख्दै जानुहोस् के। अनि साँझ सुत्ने बेलामा त्यो के के कारणले तनाव भएछ त्यो पढ्नुहोस् के। अनि तपाईँलाई आफै तनाव बढ्छ, तनावको लिस्ट थाहा हुन्छ नि त। अनि समाज जब तनावको तपाईँको रोग पत्ता लाग्छ तब बल्ल औषधि पनि त थाहा पाउँछ नि। डक्टरले त्यत्तिकै औषधि पहिला सुरुमा त सिटामोलै त दिने हो, अन्दाजा गोली हाल्ने हो नि त। त्यस पछाडि दोस्रोचोटि जाँदा यो खाएर आउनु, 3 दिन पछाडि आउनुहोस् भन्ने कारण के? त्यही कारणले त हो नि। त्यसैले जति तपाईँलाई होइन बिहान के कारणले, मेन कारणले तपाईँले यहाँ व्यक्त तपाईँ मनमा धेरै कुरा खेलेको कारणले गर्दाखेरि तनाव भएको कि जीवनमा सहनै नसक्ने चोटपटकहरू अथवा घटनाहरूको कारणले तनाव त्यो छ भने व्यक्त गर्नुहोस्, प्लिज लेखिदिनुहोस्। बोल्न नमिल्ने छ भने लेख्नुहोस्। लेख्नुभयो भने तपाईँको हरेक धेरै दिन होइन, हरेक एक दिनलाई व्यवस्थापन मात्रै एक दिन व्यवस्थापन गर्नुहोस्। त्यसपछि हरेक प्रति भगवान् तपाईँले हेर्नुहोस् त, सुतेको सुतै भएको भए पनि त चित्त बुझाउनु पर्यो। हरेक दिन नयाँ, ओहो thank God म आज नयाँ दिन जन्म पाएँ, भगवान्प्रति कृतज्ञ हुनुहोस् न। हेर्नुहोस् त, अनि हामी जे नभएका कुरालाई मसँग यो छैन, यो छैन, यो छैन, यो छैन भनेर खोतली खोतली ल्याएर त्यो तनाव लिन भन्दा मसँग यो छ भनेर खुसी हुन सकौँ न त, हो कि होइन? मसँग यो छैन, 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 छैनको लिस्ट बनाउनु भन्दा छ छको लिस्ट बनाउनुहोस् त, कतिवटा हुने रहेछ। त्यो दुइटै लिस्ट गराउनुहोस्। अनि तपाईँ पहिला छैन छैन छैनको लिस्ट बनाउनुहोस्, अनि त्यस पछाडि छ छको लिस्ट बनाउनुहोस् त, कति छको लिस्ट। तपाईँसँग दुइटा आँखा छ, हाँस्नलाई मुख नै सुन्दर अनुहार छ, मान्छे अपाङ्ग भएर पनि त चलेको छ नि जीवन, होइन र? त्यो छ छको लिस्ट गराउनु भयो र आफ्ना कुराहरूलाई जति सक्दो, र यति गर्दा पनि सक्नु भएन भने हजुरले धेरै मात्रामा हजुरलाई मनपर्ने गीत सुन्नुहोला, ताकि त्यो गीतले गर्दाखेरि तपाईँलाई दिमागले एउटा हाम्रो दिमागले एकचोटिमा दुईवटा कुरा सोच्नै सक्दैन कहिल्यै पनि। एकचोटिमा एउटा कुरा सोध्छ, दुईवटा कुरा सोच्दैन। एउटै कुरा सोच्दाखेरि हजुरलाई ठ्याक्कै त्यो गीततिर ध्यान दिन्छ नि त। गीततिर ध्यान दिँदाखेरि यो अप्ठ्यारो उस हुन्छ क्या है, हजुरको तनाव जुन छ त्यसलाई हटाउनलाई महसुस गर्नलाई सजिलो हुन्छ। अरू केही छ?
हस्, thank you madam.
ल, कस्तो लाग्यो सर? चन्द्र प्रसाद रेग्मी सर, कक्षा कस्तो लाग्यो? अलिअलि बुझाउन सके कि सकिनँ?
असाध्यै मजा आयो म्याडम, असाध्यै राम्रो लाग्यो। बरु एकचोटि त्यो के भोकल एक्सर्साइज भन्नु त्यो एकचोटि भन्नु नि म्याडम, एकचोटि भन्नु।
यसलाई यसरी है, हजुरको एउटा हात ओम गर्ने है, घुँडानिर हजुर तल है ठ्याक्कै यसो।
हजुर, एउटा यसो राख्ने।
अनि त्यस पछाडि यो हातलाई यो छ नि सिधा, यो किन यहाँ राख्नुहोस् भनेको यो ठ्याक्क कानको तल्लो भागमा राख्नुहोस्।
हजुर। ए हजुर, कानको हजुर।
अनि त्यसलाई अनि तपाईँले सुस्त पहिला लामो सास लिनुहोस् अनि ए भन्दै जानुहोस्, कति लामो समय हुन्छ है।
ए भनेपछि धेरै मिनटसम्म लम्बा भयो।
अब यही हिसाबले अब मैले पहिला सुस्त भने, अनि त्यस पछाडि त्यही राखेर बिचमा भने, अलि अलि चिच्याएर भने, त्यस पछाडि अलि चिच्याएर बेसरी चिच्याएर ए भनेर बेसरी चिच्याएर होइन, एइआइओयु यसरी गर्नु होला।
हजुर हजुर।
त्यो गर्दा कहिल्यै जीवनभरि हामी फेसबुकमा जोड्यौँ न, मैले हजुरलाई यो मेरो एड्रेस दिएछु होइन, फेसबुकमा जोड्यौँ, फेसबुकमा जोडिए पछाडि पनि बाँकी भएका कुराहरू हामीले गर्नु।
ए हजुर।
अनि हामी स्कुलमा पढाउँदा पढाउँदै हामीलाई तनाव भयो भने एउटा कुरा के गर्नु होला, यो छ नि, यो छ नि, यो हाम्रो ठ्याक्क टिका लाउने ठाउँ, यसरी 1 2 3 यसलाई चाहिँ मुभ गर्नु होला है, 3 टाइम्स, 1 2 3 है।
अँ ए
यसले गर्दा तपाईँले तत्काल तनाव एकदम झडङ्ग विद्यार्थीले गरे नि हात कुट्न नथाल्नु होला, कुट्यो भने फेरि अचाल कारबाही हुन्छ।
हजुर। अँ,
ठ्याक्कै यो गर्नु होला। अनि पानी पिउनु होला र यसो लामो सास 1 2 3 4 काउन्ट गर्दै लामो सास फेर्नु होला एका साइडमा गएर है।
हजुर
जस्तो साथी कोही विवाद हुन्छ नि त, अनि यो गर्नु होला।
हजुर
यो गर्दा गर्दै हजुरको लेफ्ट ह्यान्ड छ नि, यो लेफ्ट ह्यान्डले हजुरको नाभि छ नि, नाइटो नाभिलाई यो प्रेस गर्नु होला, नाभिलाई प्रेस गर्नु होला।
हजुर हजुर अँ,
अनि त्यस पछाडि दोस्रो स्टेपमा हजुरको यो छ नि, यो कानको पछाडि छान्नु त, कानको पछाडिपट्टि यहाँ हड्डी छ, हड्डीको तल हड्डी भेट्नुभयो, हड्डीको तलपट्टि यस्तो जानुहोस् त, यस्तो तल यो थम लिएर जानु है, थम
हजुर। हड्डी छ, हजुर। अँ, हजुर। ए हजुर।
थमलाई हड्डीबाट तलतिरपट्टि खाल्टो छ, भेट्नुभयो, अलि तल खसाल्नु त, खाल्टो भएपछि यसो त्यहाँ दबाउनुहोस्, 3 चोटिसम्म दबाउनुहोस्, यसो राइट लेफ्ट लेफ्ट, दुख्छ अलिअलि त्यहाँ दबाउँदा,
हजुर। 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 अँ,
यसले पनि तत्काल तनाव। अनि त्यस पछाडि अर्को स्टेप भनेको यो छ नि, यो हजुरको हात छ, यो हातको यो छ नि कान्छी औँला, हेर्नुहोस् त, हो कान्छी औँला ठ्याक्कै यो नाडीको यो चारवटा औँला राख्नुहोस्, यो कान्छी औँला जहाँनिर पर्छ नि, हो यो कान्छी औँलानिर हो, यहाँ नाडी छाम्ची भन्छ नि, हो यहाँनिर थम्छ, यहाँ हो यो रहेछ नि, हो यहाँ चाहिँ यसरी यसरी प्रेस गर्नु, 1 2 3 गरेर यो 3 चोटिसम्म प्रेस गर्नुहोस्।
हजुर। हजुर। हजुर।
यसले तपाईँलाई यस्तो छिटो तनाव सट्ठ तपाईँ तनाव हटाउनु, यो प्रेसरलाई ए लेभलको तनावलाई यहीँ मुक्त गर्ने तरिका चाहिँ हो है।
हजुर।
3 टाइम्स है, यो पहिला यहाँ, त्यसपछि यहाँ, यो 3 टाइम्स हजुरले गर्नु होला है।
ए, उम्, उम्, हजुर।
तनाव चप्प सबभन्दा रिस्कको औषधि पानी भनेकै छौँ।
हजुर।
ल 9:30 पनि बजिसकेछ,
हजुर। अँ,
अरू केही छ कि? सन्जु म्यामले हात उठा ह्यान्ड रेज गर्नुभएको छ, केही छ?
छैन।
Thank you Puja ma'am. मैले तपाईँको सेसन लिइरहँदा म यो काम गर्दाखेरि हाम्रो जीवन विज्ञानको सेसन लिन पाएको थिएँ स्ट्रेस म्यानेजमेन्टमा। ठ्याक्क त्यही रिफ्लेक्ट भयो हजुरको, हुन्छ नि हजुरको इनर्जी, त्यो विदाउट इन्टरप्सन त्यो भनिरहँदाखेरि जुन एक्सर्साइजहरू गराउनु भयो एकदमै उपयोगी छ, किनभने हामी शिक्षकहरूको लागि एउटा म जुन संस्थामा काम गर्छु त्यो संस्थामा पेरेन्ट्स कम्युनिकेसन इन्चार्जको रूपमा काम गर्छु। दिनमा 10-20 जना पेरेन्ट्सको इस्युज आइरहन्छ, सल्भ गर्छु, पेरेन्ट्स पनि सेटिस्फाइड हुनुहुन्छ, बच्चाहरूमा पनि चेन्जेस आएको छ। तर मेरो नै घरमा मेरो छोरी मैले पढाउने विद्यालयमा पढ्छ, ऊ 3 क्लासमा पढ्छ होइन। अनि मैले उसलाई चाहिँ मैले प्यारेन्टिङ अस्ति हाम्रो म्यामको हाम्रो जुन यो प्यारेन्टिङ आर्ट अफ प्यारेन्टिङमा पनि भनेको थिएँ, म कुन टाइपको पेरेन्ट हो भनेर मैले आफूलाई एनालाइज गरेँ, मैले पत्ता लगाउन सकिनँ, किनभने स्ट्रिक्ट हुनुपर्ने ठाउँमा स्ट्रिक्ट पनि हुनु पर्यो, स्मार्ट हुनुपर्ने ठाउँमा स्मार्ट पनि हुनु पर्यो। मैले मेरो संस्थामा मेरो कार्यक्षेत्रमा राम्रोसँग अब्बल तरिकाले काम गरिरहेको छु, तर त्यही चिज मैले मेरो घरमा मेरो छोरीलाई इम्प्लिमेन्ट गर्न सकेको छैन। मैले मेरो छोरीलाई केही प्रब्लम हो कि भनेर कान्ति हस्पिटलमा लगेर डाक्टर उत्कर्ष कार्कीसँग पनि फलोअप गराएँ, उहाँले पनि त्यस्तो छैन म्याम is very brilliant भन्नुभयो। उसलाई मेन समस्या भनेको लेख्नै अल्छी लाग्छ, स्कुल जाने भनेपछि बाबा हुन्छ नि, बाबा र छोरीको बिहान मामु छोरीको युद्ध जस्तै नै हुन्छ कि काइन्ड अफ त्यो स्ट्रेस नै छ। त्यो कसरी म्यानेज गर्नु, किनभने मैले जति मैले मेरो तर्फबाट मैले मेरो कार्यक्षेत्रमा पाएका एक्सपिरियन्सहरूबाट मैले दिनहुँ गर्ने काम, मैले पेरेन्ट्सलाई ह्यान्डलिङ गर्ने तरिकाबाट गर्ने सबै अप्लाई गरिसकेँ, तर मेरो छोरी कस्तो छ भने उसले मान्दिँदैन। अब।
अब भोलि एक्जाम छ, एक्जाम्पलको लागि भोलि एक्जाम छ, छोरी यो गर न ल, अझ मैले फन वेमा होइन 3मा पढ्छ ऊ, वर्कसिट जस्तो टाइपको पिक्टोरियल बनाएर गर्दा पनि त्यो गर्दैन। अनि काइन्ड घरमा चाहिँ काइन्ड अफ अब त्यो युद्ध जस्तै, अब रिस उठ्छ, म्यामले अस्ति भन्नुभयो जस्तो रिसाएको बेलामा बेत पडिँदैन भने जस्तो मुखबाट प्याच बोलिन्छ। अनि बाबु छ सानो 32 महिनाको, अनि उसलाई के हुन्छ, भाइलाई माया गर्ने मलाई माया नगर्ने भन्ने हुन्छ। यस्तो किसिमको समस्याबाट चाहिँ हामीले जे होस् अब टोटल्ली त सल्भ गर्न सकिँदैन। As a parent, as a चाहिँ हामीले के गर्न सकिन्छ एज अ टिचर भन्दा पनि एकचोटि यो भनिदिनु पाए चाहिँ सायद अरूलाई पनि हेल्पफुल हुन्छ होला।
ए यस्तो भयो सन्जु म्याम, साँच्चै गजबको भन्नुभयो। यहाँ चाहिँ यो हजुरलाई मात्रै होइन, धेरै नजिकको तीर्थ हेला भन्छ नि, ठ्याक्कै यही भएको हो कि नजिकको तीर्थ हेला भएको हो होइन हजुरहरूलाई। अनि बत्ती जहाँ बल्छ बत्तीका मुनि अँध्यारो भए जस्तै भएको हो होइन हजुरहरूलाई गर्दै गर्दा हजुरले हजुरको बच्चाको खास भने बच्चाहरू विभिन्न क्षमताका हुन्छन्, मल्टिपल इन्टेलिजेन्सका हुन्छन्। हजुरको बच्चालाई त्यो लेख्न अल्छी लाग्छ, जबरजस्ती नगराउनुहोस् म्याम, उसले पढेर गर्न सक्छ नि त। त्यो जाँचको बेलामा लेखिदिए त पुगिहाल्यो त, अरू बेला किन लेख्नु पर्यो?
एक्ज्याक्टली, उसले फेरि एक्जामको टाइममा ए प्लस नै ल्याउँछ।
होइन, अर्को कुरा, दोस्रो कुरा म्याम, दोस्रो कुरा हजुरको किन हजुरले बोल्दै गर्दाखेरि हजुरले हुन्छ नि त मुखबाट शब्दहरू, तँलाई डाक्टर, तँलाई इन्जिनियर, तँलाई गधा, तँलाई कुकुर नभन्नु के, तँलाई डाक्टर, तँलाई इन्जिनियर भनेर गाली गर्नुहोस् न। उसलाई डाक्टर डाक्टर भन्दा त दिमागले पनि डाक्टर भन्ने प्रेरित गर्छ। त्यो हामीले निकाल्दाखेरि शब्द रिस त उठ्छ, युद्ध भयो ल ठिक छ, तर तपाईँले निकाल्ने वर्डहरू त्यसरी तँलाई डाक्टर, तँलाई उयो भनेर भनिदिनुहोस् न, अथवा तँलाई टिचर भन्नुहोस्, तँलाई होइन उसलाई के मनपर्छ तँलाई डान्सर भन्नुहोस्, तर तँलाई गधा, तँलाई कुकुर्नी, तँलाई यस्तै यस्ता यस्ता शब्दहरू हजुरले प्रयोग नगरिदिनुहोस्। किनकि यो चाहिँ प्यारेन्टिङ पनि हो, तपाईँ शिक्षक पनि त हो नि। यस्ता शब्द गाली त गर्न त मिल्यो, त्यस्तो शब्द गरेर रिस त पोखियो नि त। डाक्टर सुन्दै गर्दा उसले सकारात्मक त सुन्छ नि। र यो बच्चाहरू जन्मिँदै आफ्नो क्षमता लिएर आएका हुन्छन्। कसै कोही बच्चाले लेखेर उसको आफूलाई लेखेर मात्रै बुझ्छ, त्यही कक्षामा हामी आफैलाई सोचौँ न, त्यो ठाउँमा हामी हुँदाखेरि के के मन पर्दैन हामीलाई, हामीलाई मन नपर्ने कुरा बच्चालाई जबरजस्ती। एउटा सामान्य उदाहरण, तपाईँलाई एउटा कुचो बढार्नको लागि 30-35 वर्ष हुनुभयो अथवा 20-25 वर्ष हुनुभयो, बल्ल राम्रोसँग बढाएर पुच्छा लगाउन सक्नुभयो। अनि त्यही कुरा हामीले 20-25 वर्ष लागेको कुरा हामी प्यारेन्टले के गर्छौँ भने ओए अब ए यताबाट होइन ढङ्ग छैन तेरो भन्दै भन्दै बच्चालाई गर्छौँ। आफूलाई त्यत्रो वर्ष लाग्ने, अनि बच्चालाई चाहिँ के भने भर्खरको भर्खर हो है भनेर खोज्दै गर्दाखेरि हो। यही कारणले के भयो, द्वन्द्व भएको हो कि। हजुरको एक्सपेक्टेसन, हजुरले धेरै अपेक्षा गर्नुभयो, अच्छे बच्चा पछि मेरो बच्चा मैले गर्छु अरूलाई, मेरो बच्चा नि, बच्चालाई फ्रिली छोडिदिनुहोस्, साथी बनिदिनुहोस्। र उसले के गर्छ, उसलाई लेख्न त इक्जाममा नलेखेर सुख, इक्जाममा नलेखेर सुख, लेख्नै पर्छ नि, पढ नि त, लेख्न अप्ठ्यारो भए पढ। त्यसको डिल चाहिँ हजुर आफै गर्नु भएन भने उहाँ उसलाई मनपर्ने के छ त, त्यो हिसाबले हजुरले ट्रिट गर्नु। तर जबरजस्ती लाद्नु भयो भने हुँदैन। त्यो हजुरको समस्या मेरो घरमा पनि नभएको होइन। यो ठुलो ग्यापिङ डिफ्रेन्स हुन्छ नि, जसो पहिलो बच्चा र दोस्रो बच्चाको ग्यापिङ डिफ्रेन्स छ, पहिलो बच्चामा त्यो समस्या एकदम देखिन्छ है। मलाई पनि त्यही समस्या आएको थियो, तर मैले चाहिँ मलाई पनि रिस उठ्थ्यो, अचेल गाली गर्दाखेरि रिस उठ्यो भने मैले तँलाई डक्टर, तँलाई डक्टर, अहिले साँच्चीकै डक्टर पढ्नको भनेर हुँदा हुँदै डक्टर पढ्न जाँदै रहेछ क्या जस्तो, डक्टरको अलिक तयारी गर्न भनेर गएको छु, हुँदो रहेछ क्या जस्तो लाग्छ क्या। त्यो भन्दाखेरि रपोर्ट पनि त आएन नि त परिवारमा, यसले गर्दा सकारात्मक ऊर्जा दियो। ल म्याम, बाँकी हामी छलफल सामान्य
हजुर हुन्छ ma'am, thank you very much. म I will try to implement it.
Sanju ma'am, हजुरको यो जिज्ञासालाई चाहिँ पर्सि फ्राइडे फ्री क्लासमा त्यस्तो केही आइडियाहरू टेक्निकहरू छ किन बच्चाले त्यो गरिरहनु भएको छ भन्ने कुरा त्यो चाहिँ फ्राइडेको क्लासमा हजुरहरूले हेरिराख्नु भएको छ होइन।
हजुर हजुर
हामीले उ पनि गरिरहेछौँ, त्यो क्लासमा फेरि हामी दिनेछौँ, टेन्सन नलिनुहोस् है।
हजुर हुन्छ म्याम। मैले उसलाई काउन्सिलिङ सेसन, मेरो आफ्नै स्कुलको काउन्सिलरमा काउन्सिलिङ सेसन पनि राखिरहेको छु, अनि अलिक चेन्जेस चाहिँ आएको छ आउन चाहिँ, तर पनि अब काइन्ड अफ त्यस्तै छ। ठिक छ म्याम।
होइन, हाम्रो आदरणीय म्याम पूजा म्यामले एकदमै राम्रो कुरा गर्नुभएको छ, किनभने हाम्रो सबैजनाको घरमा यो समस्याहरू आइरहेको छ। इभन अब हामी जति भन्छौँ नि डक्टरको घरमा बिरामी, वकिलको घरमा झगडा भने जस्तै यो हो होइन। टिचरको घरमा टिचरले भनेको टिचरकै बच्चा नमान्ने कन्डिसनहरू पनि छ। त्यसको कतिपय मनोवैज्ञानिक कारणहरू छ, कतिपय रिसर्चहरूले बताएका कुराहरू फरक फरक छन् होइन।
अनि कति कुराहरू चाहिँ बच्चाको साइकोलोजी फरक छ क्या। यी विभिन्न कारणहरूले गर्दा धेरैवटा छ, यसको एक दुईवटा कारणहरू चाहिँ जुन पर्सिको क्लासमा फेरि हामी दिने नै छौँ। मैले रेडी गरिरहेको छु होइन। आजको क्लासमा चाहिँ म्यामले दिनुभएको आइडिया एकदमै बेटर छ। आज पूजा म्यामको क्लास पनि एकदमै राम्रो छ। मलाई त पूजा म्यामको सबभन्दा फर्स्ट त मुस्कान नै राम्रो लाग्छ, त्यसपछि प्रेजेन्टेसन हाँसी हाँसी दिनुहुन्छ, त्यो हँसाइले नै हामीलाई एट्र्याक्सन गरिहाल्छ क्या।
धेरै धेरै धन्यवाद आदरणीय वरिष्ठ प्रशिक्षक पूजा ज्ञवाली म्यामलाई। म्यामको कक्षा साँच्चै नै एकदमै उत्कृष्ट थियो। मैले पनि धेरै कुरा सिक्न पाएँ। एकदमै उत्साहजनक र प्रेरणादायक थियो म्यामको कक्षा। म्यामलाई धेरै धेरै धन्यवाद। र हजुरहरूको जुन जिज्ञासा छ त्यो जिज्ञासाले पनि हामी सबैलाई, हाम्रो सबैको परिवारमा, गायत्री म्यामले भन्नुभयो जस्तै यो सबैको परिवारमा हुने कुरा हो। र त्यो जिज्ञासाहरूबाट हजुरहरूले प्रश्न राख्दै गर्दा पनि जुन पूजा म्यामले उत्तर दिनुभयो त्यहाँबाट पनि हामीले फेरि पनि सिक्ने मौका पायौँ। त्यसैले मैले छोटकरीमा है त आजको कक्षाबाट हजुरहरूले सिक्नुभएको मुख्य कुरा एक शब्दमा भन्नुपर्दाखेरि हाम्रो कक्षाको टपिक थियो स्ट्रेस म्यानेजमेन्ट होइन। के यो पुरा भयो त? हजुरहरू सेटिस्फाइड हुनुभयो? र च्याट बक्समा भटाभट हजुरहरूले लेखिदिनुहोस् त। हाम्रो समय निकै नै अगाडि बढिसकेको छ। मैले यति हजुरहरूको उत्तर पाएँ भने आजको कक्षालाई मैले चाहिँ अन्त्य गर्दछु। ल, एब्सोल्युटली भन्नुभएको छ धेरैजना सर म्यामहरूले। ल, thank you ma'am for this session भन्नुभएको छ सन्जु म्यामले नै। ल, सबैजनाको चाहिँ अब के भयो, एकदम निन्द्रा लाग्यो क्या हो। सबैजना सर म्यामहरू त भिडियो अफ गरेर गइसक्नु भएको छ है, भिडियो अफ गरेर बस्नु भएको छ। जे होस् जानु त जानु भएको छैन धन्न है। हुन्छ, हाम्रो समय निकै नै अगाडि बढिसकेकोले हामी आजको कक्षालाई अन्त्य गर्दछौँ। भोलि फेरि हामी उही समय अर्थात् ठिक 8 बजे नयाँ ट्रेनरको साथमा आउनेछौँ। हजुरहरू सम्पूर्णको बाँकी समय बाँकी पल शुभ रहोस्, मङ्गल रहोस्। शुभरात्रि।